सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माना नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल वीरहरूका रगतले।
अतुलनीय योगदानलाई उच्च सम्मान प्रकट गर्दै गाउँसभाले पहिलो चरणमा संविधानको अनुसूची 8 मा रहेको 22वटा एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गर्यो भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेको अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। अब हामी यस 15औं अधिवेशनमा आवश्यक पर्ने न्यूनतम ऐन नियमहरू सबै जारी गर्ने प्रयत्न स्वरूप कार्यपालिकाले सम्बन्धित विषय क्षेत्र थप विधेयकहरू तयारी गरिरहेको छ। यसर्थ यो अधिवेशन यस अघिका अन्य अधिवेशनभन्दा अझै महत्त्वपूर्ण मानिन्छ। सभाका सदस्यज्यूहरू, आजको बैठकको कार्यसूची देहाय अनुसार रहेको छ। अध्यक्षले गाउँसभाको 15औं अधिवेशन आह्वान गरेको पत्रको बेहोरा सभामा वाचन गरी जानकारी गराउने। अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। 3. शिवपुरी गाउँपालिकाको स्थानीय स्वास्थ्य तथा सरसफाई सेवा विधेयक 2081 प्रस्तुत। शिवपुरी गाउँपालिकाको बाल संरक्षण नीति 2081 प्रस्तुत। शिवपुरी गाउँपालिकाको स्वास्थ्य नीति 2081 प्रस्तुत। आर्थिक विकास समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। सामाजिक विकास समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। वन वातावरण तथा विपद व्यवस्थापन समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। सुशासन तथा क्षमता विकास समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। लेखा समिति र पूर्वाधार विकास समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। न्यायिक समिति अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। राजस्व परामर्श समितिको अर्धवार्षिक प्रतिवेदन प्रस्तुत। विनियोजित ऐन 2081 वार्षिक बजेट तथा कार्यक्रमको पहिलो संशोधन र पूरक बजेट प्रस्ताव प्रस्तुत। विषयगत समितिका संयोजकहरूबाट प्रस्तुत गरिएको प्रतिवेदन उप छलफल र पास गर्ने। विज्ञान समितिका संयोजकले पेश गर्नुभएको विधेयकमाथि छलफल तथा पास गर्ने। विनियोजन ऐन 2081 वार्षिक बजेट तथा कार्यक्रमको पहिलो संशोधन प्रस्तावमाथि छलफल तथा पारित गर्ने। प्रश्नोत्तर कार्यक्रम 15औं अधिवेशनको समापन। सभाका सदस्यज्यूहरू, अब म आजको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको गाउँ सभाको 15औं अधिवेशन आह्वान गर्नुभएको पत्रको बेहोरा सभाका सदस्यहरूको जानकारीको लागि पेश गर्दछु। पत्रको बेहोरा देहाय बमोजिम रहेको छ। श्री गाउँ सभा सदस्यज्यूहरू, शिवपुरी गाउँपालिका नुवाकोट। विषय गाउँसभाको 15औं अधिवेशनमा आमन्त्रण गरिएको सम्बन्धमा प्रस्तुत विषयमा शिवपुरी गाउँसभाका अध्यक्ष श्री गोविन्द प्रसाद थपलियाज्यूले बागमती प्रदेश गाउँ सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 1 बमोजिम शिवपुरी गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशन देहायको मिति, स्थान र समयमा आह्वान गर्नुभएकोले सभाको सबै सदस्यज्यूहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। बद्रीनाथ लम्साल, प्रमुख प्रशासकीय अधिकृत। मिति 2081 पौष 29 सोमबार बिहान 9 बजे शिवपुरी गाउँपालिकाको सभा हल सेराबजार तथा विधेयकहरू पेश गर्न लगाइनेछ। अब म बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 दफा 38 बमोजिम विधेयक समितिका संयोजक श्री वीरबहादुर तामाङलाई उक्त समितिको अर्धवार्षिक प्रतिवेदन तथा बागमती प्रदेशको गाउँसभा सञ्चालन कार्यविधि ऐन 2075 दफा 41 बमोजिम बैठकको कार्यसूची तेस्रोदेखि पाँचौं नम्बर रहेको विधेयकहरू सभामा पेश गर्न अनुमति चाहन्छु। कार्यसूचीको छैटौं नम्बर।
81-82मा विधेयक समितिको बैठक 8 पटक बसेको छ। गत आर्थिक वर्ष सभामा गाउँसभाबाट स्वीकृत ऐनको सङ्ख्या 8, नीतिहरूको सङ्ख्या 2 रहेको छ भने यस आवामा एकवटा ऐन र दुईवटा नीति विधेयक समितिमा छलफल भई स्वीकृतको लागि यस सभामा पेश गर्ने तयारी गरिएको छ। साथै केही कार्यविधि संशोधन तथा अद्यावधिक गरिएको छ। आवा 2080-81 सम्ममा गाउँसभाबाट स्वीकृत ऐनको परिधि भित्र रही कार्यपालिकाबाट स्वीकृत भएका 3वटा नियमावली, 44वटा कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड गरी जम्मा 55वटा रहेका छ। यस आर्थिक वर्ष 2081-82मा कार्यपालिकाबाट 15वटा कार्यविधि, निर्देशिका, मापदण्ड स्वीकृत गरी लागू गरिएको छ। तथा सरसफाई सेवा ऐन 2081, 2 शिवपुरी गाउँपालिकाको स्वास्थ्य नीति 2081, शिवपुरी गाउँपालिकाको बाल संरक्षण नीति 2081। सभाध्यक्षज्यू, छलफलको क्रममा विधेयक समितिको अर्धवार्षिक प्रगति तथा विधेयक समितिमाथि उठेका प्रश्नहरूको जवाफ दिने प्रतिबद्धता प्रकट गर्दै प्रतिवेदन पेश गर्ने मौका दिनुभएकोमा गरिमामय सभाका सभाध्यक्षज्यूलाई धन्यवाद दिँदै बिदा।
शाखातर्फको प्रगति विवरण। नेपाल सरकारबाट प्राप्त सशर्त अनुदान अन्तर्गत खाद्यान्न बालीको उन्नत बिउ उपयोग, धान, गहुँ, मकैमा अनुदान कार्यक्रम अन्तर्गत गहुँको बिउ खरिद गरी 3982 केजी WK 1204, 4107 KG Gautam, 4181 KG Dhaulagiri जातको बिउ शिवपुरी गाउँपालिकाका सबै वडाका कृषकहरूलाई 50% अनुदानमा वितरण गरिएको। मिति 2081 मङ्सिर 20 डिसेम्बर 5 गतेको दिन विश्व माटो दिवस मनाउँदै 5 दिने माटो परीक्षण शिविर सम्पन्न गरियो। शिवपुरी गाउँपालिका सबै वडाबाट 412 माटोको नमुना सङ्कलन गरी परीक्षण कार्य सम्पन्न भएको। शिवपुरी गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत किसान सूचीकरण कार्यक्रम सञ्चालन गर्नका लागि किसान सूचीकरण सहजकर्ता गर्नका लागि 7 दिने सूचना प्रकाशन गरी कर्मचारी भर्ना प्रक्रियामा रहेको। शिवपुरी गाउँपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत किसान सूचीकरण कार्यक्रम सञ्चालन गर्नका लागि 7 दिने मिनी टिलर मर्मत तालिम सञ्चालन गर्नका लागि 15 दिन सूचना प्रकाशन गरी तालिम सञ्चालनको कार्यक्रम रहेको। शिवपुरी कृषि रूपान्तरण परियोजना अन्तर्गत प्रत्येक वडामा समूहहरू तपसिल सङ्ख्यामा गठन गरिएको। वडा नम्बर 1 4, वडा नम्बर 2 2, वडा नम्बर 3 1, वडा नम्बर 4 2, वडा नम्बर 5 3, वडा नम्बर 6 2, वडा नम्बर 7 2, वडा नम्बर 8 3। शिवपुरी कृषि रूपान्तरण परियोजना अन्तर्गत अकबरे खुर्सानीको खेती गर्नका लागि मकवानपुरको थाहा नगरपालिका किसानहरूबाट 3 केजी अकबरे खुर्सानीको बिउ खरिद गरिएको। 7वटा विभिन्न स्थानमा अकबरे खुर्सानीको नमुना प्लट स्थानमा स्थापना हुने चरणमा रहेको। शिवपुरी कृषि रूपान्तरण परियोजना अन्तर्गत सिकाइको लागि अवलोकन भ्रमणको क्रममा पाल्पाको तानसेन नगरपालिकामा अध्यक्षज्यूको नेतृत्वमा वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, कर्मचारीहरूले आधारशिला तालिममा सहभागी भएको। पाल्पा जिल्लाको रित्तिकोट गाउँपालिका कार्यालयमा गई कृषि क्षेत्रको अनुभव र सिकाइ कार्यक्रममा सहभागी भई किसान माझमा पुगेर अकबरे खुर्सानी खेतीको अवलोकन गरिएको। ग्रामीण आर्थिक विकास परियोजना रिटको सहयोगमा निर्माण गरिएको कृषि तथा पशुपन्छी भवनको मिति 2081 8 12 गते गाउँपालिकालाई औपचारिक हस्तान्तरण गरिँदै आएको छ। पशु सेवा शाखातर्फको प्रगति विवरण। लम्पी स्किन डिजिज पशुमा जीवाणुबाट लाग्ने एक प्रकारको महामारी रोग हो। यसको लक्षण पशुमा ज्वरो आउने, शरीरमा गिर्खा देखिने र मृत्युसम्म हुने हुन्छ। पशुलाई रोगबाट जोगाउन वार्षिक रूपमा खोप दिन जरुरी हुन्छ। त्यसैले LSD विरुद्धको 1000 डोज भ्याक्सिन 1 देखि 8 वडाका गाई गोरुमा खोप लगाउने कार्य सम्पन्न गरिएको। उन्नत जातको घाँस मध्ये एक जय घाँसको बिउ वडामा वितरण गरिएको। दुध बिक्रीमा अनुदान कार्यक्रम अन्तर्गत 348 अभिलेख कार्ड विभिन्न दुध डेरी र सहकारीलाई वितरण गरिएको। यसबाट तथ्य र तथ्याङ्क स्पष्ट हुन अपेक्षा गरिएको। पशुपन्छीको लागि औषधि खरिद प्रक्रिया अगाडि बढाएको। दुध ढुवानीको लागि रेफ्रिजरेसन भ्यान खरिदको सूचना प्रकाशित गरिएको। पशु सेवा शाखाबाट 10वटा पगाको बन्धीकरण गरिएको। पशु सेवा शाखाबाट गोबर परीक्षण गरी किसानहरूलाई जुगा नाम्लेको औषधि वितरण गरेको। फिल्डमा गई पशुको उपचार गर्दा थुनिलो, रक्त अल्पता आदि रोगहरू देखिएको र सोही अनुसार उपचार गरिएको। पशुहरूको पौष्टिक आहारको निम्ति किसानहरूलाई किम्मुको कटिङ वितरण गर्ने कार्य सञ्चालन भइरहेको। सहकारी तर्फको प्रगति विवरण। अब 2081-82 को मल बिक्री तथा वितरण गर्नका लागि मल विक्रेता प्रमाणपत्र नवीकरण गर्न आएका सहकारी संस्थाहरूलाई साल्ट ट्रेडिङ कार्पोरेसन लिमिटेड र कृषि सामग्री संस्थाहरूलाई सिफारिस गरी पठाएको। हालसम्म विवरण गरिएको रासायनिक मलको विवरण। हालसम्म कृषि सामग्री कम्पनी लिमिटेडबाट प्राप्त मल 1500 बोरा युरिया। हालसम्म कृषि सामग्री कम्पनी लिमिटेड प्राप्त मल 900 बोरा DAP। हालसम्म साल्ट ट्रेडिङ कार्पोरेसन लिमिटेडबाट प्राप्त मल 600 बोरा युरिया। रोजगार सेवा केन्द्रतर्फको प्रगति विवरण। यस चालु आर्थिक वर्ष 2081-82 को लागि 38,74,000 रुपियाँ नेपाल सरकारबाट सर्वत्र अनुदान स्वरूप न्यूनतम रोजगारी सिर्जनाको लागि प्राप्त भएको छ। यो आर्थिक वर्षमा 265 जना व्यक्तिहरू न्यूनतम रोजगार प्राप्तिको लागि सूचीकृत भएका छन्, जसमध्ये प्राप्त सशर्त बजेटबाट 54 जना सूचीकृत बेरोजगार व्यक्तिहरूलाई 100 दिनको न्यूनतम रोजगारी सिर्जना गर्ने लक्ष्य रहेको छ। 2340 जना सूचीकृत बेरोजगार व्यक्तिहरूलाई कार्यस्थलमा आधारित सिप विकास तथा जीवन उपयोगी 50 दिने तालिम र प्रदान गर्न आवश्यक प्रक्रिया अन्तिम चरणमा पुगेको छ। वडा कार्यालयबाट तालिम र तालिम पश्चात रोजगारीमा संलग्न हुने गरी बेरोजगार व्यक्तिहरूको छनौट र सिफारिस हुने कार्य जारी रहेको छ। शिवपुरीभित्रै आवश्यक रहेको सिपयुक्त सिकर्मी र डकर्मीहरू उत्पादन हुने र स्वरोजगारीमा संलग्न हुन सक्ने सम्भावना रहेको तालिमहरू स्थानीयको आवश्यकता अनुसारको समय र स्थानमा हुने गरी सञ्चालनको तयारी भइरहेको छ। रोजगार सेवा केन्द्रबाट प्रदान गरिने अन्य सेवा तथा प्रयासहरू। वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको फारम भर्न सहजीकरण, बेरोजगार व्यक्तिलाई रोजगारीमा खटाउन पूर्व अभिमुखीकरण कार्यक्रमको सञ्चालन, श्रमको सम्मान राष्ट्रको अभियान रणनीतिको प्रयोग, शिवपुरी रोजगार रणनीतिक योजना निर्माण कार्यको थालनी, तालिम लिएका वा काममा अनुभवीहरूलाई सिप परीक्षणमा सहजीकरण, वैदेशिक रोजगार बोर्ड सचिवालयबाट प्रदान गरिने सेवामा सहजीकरण, वैदेशिक रोजगारमा जान चाहने र वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको परिवार लक्षित कार्यक्रमहरूसँग समन्वय र सहकार्य, पर्यटन प्रवर्धनतर्फको प्रगति विवरण। क वार्ड नम्बर 8 स्थित लौके झरनामा पूर्वाधार गोरेटो बाटो सिँढी रेलिङ निर्माण काम भएको। ख वार्ड नम्बर 8 स्थित लौके झरना प्रचार प्रसार गर्ने उद्देश्यले 50 जना पत्रकारहरू भ्रमण गरेको। ग वार्ड नम्बर 3 र 4 को सिमानामा अवस्थित लखिनसोरी झरनामा झरना महोत्सव आयोजना गरी भव्य रूपमा मनाएको। घ वार्ड नम्बर 6 स्थित बुर्जे झरनामा झरना महोत्सव आयोजना गरी भव्य रूपमा मनाएको। धन्यवाद।
हासिल गर्ने सफल विद्यार्थी, विषयगत शिक्षक र विद्यालय शिक्षा दिवस 2081 को अवसरमा सम्मान कार्यक्रम सम्पन्न गरियो। शिवपुरी गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूमा मिति 2081 8/4 देखि 16 गतेसम्म 11 दिन कक्षा 5 देखि कक्षा 12 सम्म अध्ययनरत बालबालिका वाककला विकासका लागि वडागत प्रक्रिया कार्यक्रम तथा छनौट गरी छानिएका प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्न सफल बालबालिकाहरूलाई गाउँ पालिकामा 2 दिने प्रशिक्षण गरी उत्कृष्ट 10 स्थान हासिल गर्ने शिवपुरी बुलन्द लिडर छनौट गरिएको। विद्यालय सुपरिवेक्षणका लागि विज्ञ समूह बनाई विद्यालय सुपरिवेक्षण तथा कक्षा अवलोकन कार्य अगाडि बढाइएको। शिवपुरी गाउँपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूमा अध्ययनरत बालबालिकाहरूको अपाङ्गत्व प्रारम्भिक परीक्षण कार्य सुरु गरिएको। शिवपुरी गाउँपालिका स्तरीय शिक्षा योजना निर्माण कार्य गरी अन्तिम चरणमा पुगेको छ। रुम टु रिडको प्राविधिक सहयोग रुडेक नेपालको व्यवस्थापन तथा शिवपुरी गाउँपालिकाको आयोजनामा साक्षरता कार्यक्रमका लागि प्रशिक्षण तालिम यम कोट सञ्चालन गरिएको। स्वास्थ्य तथा सरसफाई शाखाको अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन तथा औषधि वितरण गरिएको। उपाध्यक्षसँग मातृ शिशु कार्यक्रम सञ्चालन गर्भवतीलाई अन्डा वितरण गरिएको। महिला जनप्रतिनिधिसँग स्त्री रोग कार्यक्रम सञ्चालन भएको। विभिन्न दिवस समीक्षा गोष्ठी तथा तालिम कार्यक्रम सम्पन्न गरिएको। तोकिएको वर्गलाई निशुल्क एम्बुलेन्स शववाहन सेवा प्रदान गरिएको। निशुल्क पुरुष बन्ध्याकरण सेवा सञ्चालन गरिएको छ। राष्ट्रिय भिटामिन ए आइरन चक्की जुकाको औषधि वितरण कार्यक्रम सम्पन्न गरिएको छ। आजकै दिन मिति 2081 9/29 देखि शिवपुरी ग्रामीण आँखा केन्द्र समुद्घाटन एवं सञ्चालन कार्य थालनी गरिएको छ। स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड कार्यक्रम सञ्चालन गरिएको छ। निशुल्क वितरणको लागि औषधि खरिद कार्य सम्पन्न गरिएको छ। स्वास्थ्य संस्था एम्बुलेन्स शववाहनको लागि मोबाइलको सिम कार्ड वितरण तथा गर्भवती महिलाहरूका लागि निशुल्क ल्याब जाँच सेवा प्रदान गरिएको छ। सभाका सदस्यज्यूहरू, सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको म अर्धवार्षिक समीक्षा भन्न चाहन्छु। समयमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई सुसूचित गराई परिचय पत्र नवीकरण तथा लगतकट्टा कार्य सम्पन्न गरिएको छ। EFT प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता भुक्तानी गरिएको, बायोमेट्रिक भेरिफिकेसन डिभाइस खरिद तथा वडाहरूमा वितरण गरिएको, सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरणका लागि निवेदन दिन आउनुहुने 54 जना लाभग्राहीको लगतकट्टा गरिएको र यसबाट राज्यको करिब 27 लाख रुपियाँ बचत हुने भएको छ। समयमा सामाजिक सुरक्षा भत्ता भुक्तानी तथा वितरण पञ्जीकरण सम्बन्धी वडा कार्यालयमा सिर्जना भएको जटिल समस्या राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग मार्फत समाधान गर्न सहजीकरण गरिएको छ। प्रत्येक वडाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको अभिलेख पुस्तिका खडा गरी व्यवस्थापन गरिएको छ। व्यक्तिगत घटना दर्ताको संक्षिप्त विवरण 2081 4/1 देखि 2081 9/24 सम्म जन्म दर्ता 270वटा, 137वटा बालबालिका र 133वटा बालक छन्। मृत्यु दर्ता 129वटा, 67 महिला र 62 पुरुष छन्। सम्बन्ध विच्छेद 12वटा छन्। विवाह दर्ता 123वटा छन्। बसाइँ सराई आएको 3 परिवार, बसाइँ सरी जाने 16 परिवार छन्। जम्मा घटना दर्ता 553वटा छन्। प्रथम त्रैमासिकमा 2795 जना सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई 2,91,24,498 रुपियाँ मात्र प्रदान गरिएको छ। दोस्रो त्रैमासिकमा 2799 जना सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीलाई 2,93,82,439 रुपियाँ वितरण गरिएको छ। महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको प्रतिवेदन पेश गर्न चाहन्छु। गृहिणी महिला सशक्तिकरण कार्यक्रम सामाजिक विकास कार्यालय गजुरीसँग सम्झौता गरी गाउँपालिकाबाट समूह छनौटका लागि सूचना प्रकाशन गरी कार्यक्रम अगाडि बढाइएको छ। अपाङ्ग भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम CBR सूचना प्रकाशन गरी अपाङ्ग मानव अधिकार मञ्च नुवाकोटसँग सम्झौता गरी कार्यक्रम अगाडि बढाइएको छ। 5वटा वडामा बाल सञ्जाल गठन गरिएको छ। बाँकी 3वटा वडामा बाल सञ्जाल बन्ने प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। 9 जना अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता परिचय पत्र वितरण गरिएको छ। सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत 15 जना सेवाग्राहीले व्यक्तिगत मनोसामाजिक परामर्श सेवा प्राप्त गर्नुभएको छ, जसमा अत्याधिक पीर चिन्ताका कारण भएका 7 जना आत्महत्याको प्रयास गर्ने जोखिमको सम्भावना भएका 5 जना पटक पटक बेहोस, 2 जना डिप्रेसनका लक्षणहरू उदासीनता, काममा जाँगर नलाग्ने, निन्द्रामा गडबडी, निराश र असहायको सम्भावना बढेको 1 जना रहेको छ। शिवपुरी गाउँपालिका वडा नम्बर 4 मा सञ्चालित एकीकृत घुम्ते शिविर गाउँघर क्लिनिक कार्यक्रम मार्फत मनोसामाजिक परामर्शको बारेमा बृहत छलफल गरी मनोसामाजिक समस्याका कारण मनोसामाजिक समस्या पहिचान तथा समाधानको उपायहरूबारे जानकारी प्रदान गरिएको छ। शिवपुरी गाउँपालिका वडा नम्बर 6 मा वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्ष गठन भई कक्षा सञ्चालन रहेको छ।
विद्यालय अभिमुखीकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 1 मा अवस्थित भूमिदेवी माध्यमिक विद्यालय र वडा नम्बर 6 मा समुद्र माध्यमिक विद्यालय विद्यार्थीहरूको मनोसामाजिक समस्या पहिचान तथा तनाव चिन्ता व्यवस्थापन सम्बन्धमा 150 जना विद्यार्थीलाई 3 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। वैदेशिक रोजगारमा जाने व्यक्ति र वैदेशिक रोजगारमा रहेका व्यक्ति परिवारलाई दिनुपर्ने सामाजिक अभिमुखीकरण कार्यक्रम वडा नम्बर 4 र 6 मा सञ्चालन गरिएको छ। जम्मा 97 जना सहभागीहरूलाई वैदेशिक रोजगारमा जाँदा सुरक्षित, भरपर्दो, मर्यादित र व्यवस्थित तरिकाले कसरी जान सकिन्छ र वैदेशिक रोजगारमा भइरहेको व्यक्तिहरूको परिवारसँग हुनुपर्ने आवश्यक कागजातको विषयमा जानकारी गराइएको छ। आयुर्वेद शाखा। आयुर्वेद शाखाबाट नियमित रूपमा जाँच गरी परामर्श सेवा प्रदान गरिएको छ। वडा नम्बर 4 मा सञ्चालित घुम्ती शिविर आयुर्वेदिक औषधि वितरण गरिएको छ। आयुर्वेदिक शाखामा नियमित थेरापी सञ्चालन गरिएको छ। ज्येष्ठ नागरिकका लागि निशुल्क शक्तिवर्धक औषधि वितरण गरिएको छ। स्तनपायी आमाहरूलाई निशुल्क दुग्धवर्धक औषधि वितरण गरिएको छ। गाउँपालिका भित्रका 4वटा माध्यमिक विद्यालयहरूमा आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ। चालु आवामा सम्पन्न गर्नुपर्ने योजना तथा कार्यक्रम तोकिएकै समयमा तोकिएको गुणस्तरमा नियमअनुसार समयमा नै सम्पन्न गर्न गराउन सरोकारवाला सबै पक्षलाई अनुरोध गर्दछु। 29 पौष 2081। यो यहाँहरू समक्ष विभिन्न शाखाको।
आर्थिक वर्ष 2081-82 को यस समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु र उक्त प्रतिवेदन यस सभामा समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्षज्यू, विस्थापित भएका घर परिवारको आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि प्रथम किस्ता भुक्तानी भएको तथा दोस्रो किस्ता भुक्तानीको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। यस आर्थिक वर्षमा हालसम्म मनसुनजन्य विपदका कारण प्रभावित भएका जम्मा 132 घर परिवारबाट प्रहरी मुचुल्का सहित निवेदन प्राप्त भएको यस कार्यालयबाट जिल्ला विपद व्यवस्थापन समिति, बागमती प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सहयोगको लागि अनुरोध गरिएको छ, पठाइएको छ। यस आर्थिक वर्षमा मनसुनजन्य विपदको कारणबाट घर आवास पूर्ण रूपमा क्षति भएको आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि आवश्यक प्रक्रियाको थालनी भएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोट र नेपाल रेडक्रस सोसाइटी नुवाकोट शाखासँगको समन्वयमा मनसुनजन्य विपदबाट घर आवास पूर्ण क्षति भएका घर परिवारलाई नगद रु 20,000 तथा अन्य सामग्री राहत स्वरूप वितरण गरिएको छ। मनसुनजन्य विपद नियन्त्रणको लागि 5,500 मिटर प्लास्टिक वितरण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरी जोखिमयुक्त बस्ती क्षेत्रको अध्ययन, पहिचान र नक्साङ्कनको लागि अनुरोध गरिएको छ। मनसुनजन्य विपदको कारण भएको पशु चौपाया क्षतिको प्रहरी मुचुल्का वडा सिफारिस लगायतको कागजातको आधारमा अधिकतम रु 20,000 राहत वितरणको लागि आवश्यक व्यवस्था मिलाइएको छ। मनसुनजन्य विपदको कारणबाट जोखिममा रहेका घर परिवारका लागि अब म यस गरिमामय सभा समक्ष वातावरण तथा विपद व्यवस्थापन समितिको तर्फबाट केही सुझावहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु, जसलाई देहाय बमोजिम उल्लेख गरेको छु। मनसुनजन्य विपदको कारणबाट उच्च जोखिममा रहेको परिवारको घर आवास संरक्षणको लागि ग्याबिन जाली वितरणको व्यवस्था मिलाउनको लागि अनुरोध छ। विपद व्यवस्थापन कोषमा थप बजेट विनियोजन गर्नको लागि अनुरोध छ। शिवपुरी गाउँपालिका क्षेत्रभित्रको फोहोर मैला व्यवस्थापनको लागि फोहोर मैला नीतिको तर्जुमा गरी कार्यान्वयनको लागि अनुरोध छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउनको लागि विपद व्यवस्थापन कार्ययोजना निर्माणको लागि अनुरोध छ। सभाध्यक्षज्यू, छलफलका क्रममा वातावरण तथा विपद व्यवस्थापन समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन उप उठेका प्रश्नको जवाफ दिने प्रतिबद्धता।
तर म एउटा के अनुरोध गर्छु भने यो नियम र परिधिहरू, सिस्टमहरू एउटा यसलाई विकसित गर्दै जानुपर्छ। एउटा यो सभा हो, गाउँ अधिवेशन हो। यो गाउँ अधिवेशनमा हामीले सबै कुरा तहगत रूपमा सबै कुरा थाहा हुनुपर्छ।
अब म आवर 2081-82 को पूर्वाधार विकास समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन तपसिल बमोजिम पेश गर्दछु। उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिने गरी गाउँपालिका स्तरीय र वडा स्तरीय गरी कुल 185वटा आयोजनाहरू रहेको र तीमध्ये 111वटा आयोजनाहरूको उपभोक्ता समितिसँग सम्झौता भई सम्पन्न भई कार्यान्वयनको चरणमा रहेको भनेपछि बाँकी अझै 20वटा आयोजनाहरूको कार्य सम्पन्न गरी भुक्तानी भइसकेको अवस्था छ। सम्झौता सम्पन्न भएका वडागत योजनाहरूको विवरण यहाँ छ। अब वडा नम्बर 1 देखि 8 सम्मको छ। यो सम्पूर्ण यहाँहरू आफ्नो उस त्यहाँ हजुरहरूले हेर्नु होला होइन। त्यसै गरी अब यो ठेक्का प्रक्रिया कुराहरू पूर्वाधार विकास समिति भनेपछि कम्तीमा यो समिति बैठक बसेर हामीले त्यो ठेक्का प्रक्रियामा जानुभन्दा अगाडि यो त्यो अलिक छलफल गरेर यसलाई अलिकति निष्कर्षमा जान सके, सबै कुरो हामीले एनालाइसिस गर्न सक्यो भने कम्तीमा अहिले यो मैले वाचन गर्दाखेरि अलिक राम्रो पनि हुन्थ्यो। अब हाम्रो 15वटा चाहिँ हाम्रो यो योजनाहरू ठुला योजना छन्, जसमध्ये हाम्रो लगभग 4वटा चाहिँ हाम्रो अब यो बोलपत्र आह्वानको ठेक्काको प्रक्रियामा छ भने बाँकी चाहिँ हाम्रो सम्पूर्ण योजनाहरू 11वटा योजना चाहिँ सम्झौता के अरे ठेक्का प्रक्रिया सकेर सम्झौता भइसकेको अवस्था छ र काम केहीमा काम सुरु भइसकेको अवस्था छ। यो मैले चाहिँ अब पूर्वाधार विकास समितिको तर्फबाट कुरा आएको थिएँ। यसमा चाहिँ के कुरा चाहिँ यस आवामा सम्झौता बमोजिम सडक पूर्वाधारको निर्माण कार्य सम्पन्न भएको पश्चात 2.5 किमी पनि पक्की ढलान सडक विस्तार हुनेछ भनेको छ। घर नक्सा अभिलेखीकरण र नयाँ पास सम्बन्धी कार्यविधि तयार गरी घर नक्सा पासलाई व्यवस्थित गरिएको छ। साथै चालु अवधिमा जम्मा 7वटा भवन र नयाँ नक्सा पास अभिलेखीकरण गरिएको छ र 25वटा भवनको निवेदन दर्ता गरी प्रक्रियामा रहेको छ। चालु आवामा नक्सा पास तथा अभिलेखीकरणबाट रु 8,39,992 रुपियाँ 80 पैसा सङ्कलन भएको छ। सडक बोर्डसँगको सम्झौतामा सडक मर्मत तथा स्थानान्तरको लागि सम्झौता सम्पन्न गरी कार्यान्वयनको चरणमा रहेको छ। जग्गा प्लटिङ सम्बन्धी कार्यविधि तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। सडक क्षेत्राधिकार राइट अफ वे तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। सभाध्यक्ष छलफलको क्रममा पूर्वाधार विकास समितिको अर्धवार्षिक प्रगति प्रतिवेदन उप उठेका प्रश्नहरूको जवाब दिने प्रतिबद्धता व्यक्त गर्दै सुरक्षाकर्मीहरू, कर्मचारी लगायत अन्य उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्दछु। अघि नै भने सभा अध्यक्षज्यूको आज्ञाले लेखा समितिको संयोजकको हैसियतले प्रश्न गर्न पाउँदा गौरवान्वित। मैले भने जस्तै तपाईँले यस्तै नै यस्तै कुरा म तपाईँ सरलाई भन्छु। आम्दानी विवरण भनेको हाम्रो आम्दानीहरू वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान चालुमा छ, सशर्त अनुदान पुँजीगतमा, विशेष अनुदान, समपूर्ण अनुदान। यसको चाहिँ अब फिगरमा त्यहाँ तपाईँ सबैजनासँग छ, मैले अब परिश्रम भन्छु। हाम्रो वार्षिक अनुमानित आएको आम्दानी चाहिँ 50% अहिलेसम्मको भएको छ। त्यसै गरी सशर्त अनुदान चालु खर्च के अरे अनुदान चालु आयमा चाहिँ हाम्रो 48.14% चाहिँ अहिलेसम्म आएको छ हाम्रो। त्यसै गरी सशर्त अनुदान पुँजीगतमा 50% आएको छ भनेपछि विशेष अनुदानमा 25% मात्रै प्राप्त भएको छ। समपूर्ण अनुदानमा हामीसँग अहिले आएको छैन। जम्मा हामीसँग अहिलेसम्म 33 करोड, वार्षिक अनुमानित आय 33 करोड 98,28,000 रुपियाँको रहेको छ। यसको पनि हामीले प्रदेश सरकारबाट कति आएको छ भने आम्दानी छ समानीकरण अनुदानबाट 78,59,000 हामीले अनुमान गरेकोमा 39,29,500 हामीसँग प्राप्त भएको छ भने 50% आएको छ। यी सबैको प्रायः सशर्त चालु अनुदान चालुमा पनि लगभग 50% प्राप्त भएको छ। सशर्त अनुदान पुँजीगतमा पनि 50% भएको छ। विशेष अनुदान र समपूर्ण अनुदान चाहिँ हाम्रो कार्यान्वयनको चरणमा रहेको कारणले गर्दा आइ नसकेको हो कि भन्ने बुझिन्छ। त्यसमा 25% चाहिँ हामीसँग अहिलेसम्म प्राप्त भएको छ अहिलेसम्मको अवस्थामा। त्यसै राजस्व बाँडफाँड तर्फ चाहिँ आम्दानी कसै कति प्राप्त भएको छ? सङ्घीय सरकारबाट प्राप्त राजस्व बाँडफाँड 8 करोड 34 लाख हामीले चाहिँ वार्षिक अनुमानित गरेकोमा अहिलेसम्म हामीसँग 3,30,37,956 भनेको हामीसँग 39.6% चाहिँ अहिलेसम्म हामीले आम्दानी प्राप्त गरेछौँ। त्यसै गरी प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँडमा 2,45,45,050 रुपियाँ हामीले वार्षिक अनुमान गरेकोमा 83,95,419 रुपियाँ 7 पैसा जम्मा 34.2% मात्रै हामीले अहिलेसम्म प्राप्त गरेछौँ। जम्मा जमी हामीले वार्षिक राजस्व बाँडफाँडबाट 10,79,45,050 रुपियाँ चाहिँ अनुमान गरेका छौँ। त्यसमा जोडेको छैन कुरो। खर्चको विवरण अघि कुरो गरेर चाहिँ हामीले हाम्रो वार्षिक आयको अनुमान र हामीले अहिलेसम्म 6 महिनामा कति प्राप्त गर्यौँ भन्ने कुरा हो। अब फेरि फिगरमा खर्चको विवरण चालुतर्फ 40 करोड 29,76,000 छ। हामीले वार्षिक बजेटमा हामीले त्यो समावेश गरेका थियौँ भने अहिलेसम्म हाम्रो 9,15,96,408 रुपियाँ भनेपछि 22.73% अहिलेसम्म 6 महिनामा हाम्रो खर्च भएको छ। पुँजीगत खर्चमा 16,59,87,000 हामीले चाहिँ वार्षिक बजेटमा हामीले चाहिँ प्रोजेक्सन गरेकोमा 1,10,57,138 रुपियाँ खर्च भएको छ भनेपछि 6.66% मात्रै अहिलेसम्म खर्च भएको छ 6 महिनाको अवधिमा। पुँजीगत हाम्रो यो योजना कामहरू सबै के ठुलो टेन्डर 56 करोड 59 के 79,89,63,000को हाम्रो वार्षिक बजेट हामीले प्रोजेक्सन गरेकोमा अहिलेसम्म हाम्रो 10,26,53,546.87 रुपियाँ भनेपछि 18% मात्रै हाम्रो खर्च भएको देखिन्छ समग्रमा। समिति छ छवटा, त्यो मध्येमा चाहिँ समितिले चाहिँ अब तयार गर्नुभएको छ आर्थिक विकास क्षेत्र अघि आर्थिक प्रतिवेदन पेस गर्नुभयो साथीहरूले। त्यसमा चाहिँ हाम्रो जम्मा 4,67,70,000 हामीले विनियोजन गरेकोमा आर्थिक विकास क्षेत्रमा त्यो विनियोजन गरेकोमा जम्मा 37,56,160 भनेपछि जम्मा एकदम न्यून 8% मात्रै खर्च भएको देखिन्छ। त्यसै गरी सामाजिक विकास क्षेत्रमा चाहिँ हाम्रो 28,45,05,000 विनियोजन भएकोमा जम्मा खर्च 6,66,05,03,682 भनेपछि 23% मात्रै, 23.41% नै खर्च भएको छ। पूर्वाधार विकास क्षेत्रमा म आफै भएकोमा समितिमा जम्मा 3.67% खर्च भएको छ। तर यो खर्च किन भयो, यति कम किन भयो भन्ने कुरामा चाहिँ अलिकति हामीले छलफल गर्न भ्याएनौँ। वन तथा वातावरण तथा वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्र, त्यसमा चाहिँ 67% खर्च भएको छ। यो चाहिँ अब हाम्रो यो बर्खाको टाइममा हाम्रो भनौँ बाढी पहिरो लगायत हामीले सबै कुरा अघि नै आएको छ, त्यो भएको कारणले गर्दा यहाँ खर्च अलिकति तुलनात्मक रूपमा भएको देखिन्छ। सुशासन, संस्थागत सेवा तथा प्रवाह तथा क्षमता विकास क्षेत्र, त्यसमा चाहिँ अब 12.32% खर्च भएको छ। हाम्रो अब संयोजकले प्रतिवेदन पनि प्रस्तुत गर्नु भएन, उहाँ विज्ञ हुनुहुन्छ भनेर। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासन क्षेत्र 9,40,19,000 हामीले चाहिँ विनियोजन गरेकोमा 2,28,93,061 रुपियाँ 2 पैसा 24.35% मात्रै खर्च भएको छ। त्यसै गरी हालसम्मको बेरोजगारको अवस्थामा चाहिँ साबिक गाविसदेखि अघिल्लो पहिलाको हामीले सङ्केत आउनुभन्दा अगाडिदेखिको 73-14देखि अब 2079-80सम्मको अद्यावधिक हालसम्मको कुल बेरोजु त्यति बेलादेखि जोड्दै आउँदाखेरि 8,60,54,000 रुपियाँ चाहिँ हाम्रो शिवपुरी गाउँपालिकाको भागमा परेको छ। पहिलाको 8वटा गाविसदेखिको जोड्दै आउँदाखेरि अब 79-80को जम्मा बेरोजु हाम्रो अघिल्लो कार्यकालको 1,11,00,000 के 1,11,000 रहेको देखिन्छ। गत अब 80-81को चाहिँ प्रारम्भिक प्रतिवेदन अनुसार बेरोजु 1,19,68,468 के अरे 48 रुपियाँ रहेको र यस कार्यालयबाट प्राप्त भएको प्रमाणको कागजात महालेखा परीक्षकको कार्यालयमा सम्परीक्षणको लागि पेश गरिएको छ। बेरोजु कम गर्न हामीले के के उपाय अवलम्बन गर्न सक्छौँ भन्ने खालको कुरा हाम्रो अब छलफलले पनि तय गरेको कुराहरू उहाँले समाविष्ट गरेर ल्याउनु भएको छ। उपभोक्ता समितिलाई सिप क्षमता विकास सम्बन्धी तालिम कार्यक्रमहरू गरी भुक्तानीका लागि पेश गर्नुपर्ने कागजातका सम्बन्धमा सशक्त गराउनु पर्ने। त्यसै गरी योजना तथा कार्यक्रम तर्जुमा गर्दा साना तथा टुक्रो योजनाको छनौटमा नियन्त्रण गर्ने प्रयास गर्नुपर्ने तर सम्भावना छैन। वार्षिक अब आर्थिक वर्षको अन्त्यमा भुक्तानीको लागि फाइल पेश भई कागजको पूर्ण रूपमा अध्ययन गर्न नसकी भुक्तानी गरी बेरोजगार आउने अवस्था हुने हुँदा सोको अन्त्य गर्न समयमा नै भुक्तानीको लागि फाइल पेश गर्नुपर्ने। तोकेको समयमा शीर्षक संशोधन गरेर मात्रै खर्च लेखाङ्कन गर्ने। महालेखा परीक्षकको कार्यालयले औँल्याएको अपुग कागज सम्परीक्षणको लागि समयमै पेश गर्नुपर्ने।
82को अर्धवार्षिक प्रतिवेदन। सभाध्यक्षज्यू, गाउँ सभाका सभा वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको छ। गाउँपालिकाभित्रका 26 जना मेलमिलापकर्ताहरू सूचीकृत गरिएको छ। मेलमिलापकर्ताहरू मध्येबाट गाउँपालिका स्तरीय संयोजक एकजना र प्रत्येक वडामा एक एक जना वडा मेलमिलाप संयोजकको व्यवस्था गरिएको छ। यस आब 2081-82मा न्यायिक समितिमा परेका उजुरी सङ्ख्या 13 मध्ये निम्न अनुसार 8वटा फर्च्यौट तथा अन्य 5वटा छलफलमा रहेको छ। क्रमशः घरायसी झगडा एउटा परेको थियो, त्यो फर्चेट भइसक्यो। सात सिमानाको विवाद दुईवटा थियो, दुईवटै फर्चेट भयो, तर यहाँ एउटा छलफल भनेर राखेको छ, यो होइन, दुईवटा थियो, दुईवटै फर्चेट भइसक्यो है। त्यसको चाहिँ आर्थिक लेनदेनको विवाद 5वटा थियो, 5वटामा 3टा छलफलको क्रममा छ भने 2टा समाधान भएर फर्चेट भइसकेको छ। पति पत्नी बीचको विवाद 4वटा थियो, 2टा फर्चर भए, 2वटा छलफलको क्रममा छ। अंश सम्बन्धी विवाद एउटा थियो, त्यो समाधान भइसक्यो र जम्मा 13वटा विवाद उजुरीहरू थिए, 8वटा फर्चर भए, 5वटा छलफलको क्रममा रहेको छ। 29 पौष।
नकासी सङ्कलन तथा बिक्री वितरण गर्ने गरी ठेक्का पहिलो पटक सम्झौता भएको र अग्रिम रूपमा नै रु 10,73,500 रुपैयाँ आन्तरिक राजस्व खातामा जम्मा भइसकेको छ। भवन अभिलेखीकरण नक्सापास शीर्षकमा गत आगामी वर्षभन्दा 500% बढी रु 9,65,581 राजस्व रकम पुस 28 मसान्तसम्म 28सम्म सङ्कलन भइसकेको र घरबहाल कर, सिफारिस शुल्क, व्यवसाय रजिस्ट्रेसन तथा नवीकरण शुल्क र अन्य सेवा प्रशासनिक सेवा शुल्क लगायत सबै राजस्व शीर्षकहरूमा उल्लेखनीय वृद्धि भई आन्तरिक आम्दानीको दायरा फराकिलो हुँदै गएको छ।
हजुर। हजुर, म गाउँपालिका। हजुर, आज गाउँ सभा। खै बुढा बोलाएकै छैन है। ल, अलि अलि पछि आउँछु।
गाउँपालिकाको कार्यालय यस र यस अन्तर्गतका आठैवटा वडा कार्यालयमा यस अवधिमा गत आगामी वर्षको तुलनामा जम्मा राजस्व सङ्कलन 119%ले वृद्धि भएको छ।
हो।
वडा कार्यालय 1 र 4 मा गत आगामी वर्ष सङ्कलन भएको कुल राजस्व आम्दानीभन्दा बढी राजस्व सङ्कलन पौष 28 सम्म सङ्कलन भइसकेको छ र वडा कार्यालय मध्ये हालसम्म वडा नम्बर 7 को कार्यालयले सबैभन्दा बढी रु 4,78,336 राजस्व आम्दानी सङ्कलन गरेको छ। यस गाउँपालिका अन्तर्गतको राजस्व परामर्श समितिको बैठक हालसम्म 3 पटक बसिसकेको र विभिन्न महत्त्वपूर्ण विषय निर्णय गरी कार्यान्वयनमा ल्याएको एवं आन्तरिक राजस्व प्रशासन थप प्रभावकारी, नियमित र तथ्याङ्कमुखी हुँदै गएको छ। गाउँपालिका र यस अन्तर्गतका वडा कार्यालयहरू अनुसार आगामी वर्ष 2081-82 को अर्धवार्षिक राजस्व आम्दानी प्रगति विवरण। वडा नम्बर 1 को 1,36,965, वडा नम्बर 2बाट 2,97,053, वडा नम्बर 3बाट 3,57,428, वडा नम्बर 4बाट 8,45,030 300, वडा नम्बर 5बाट 3,65,715, वडा नम्बर 6बाट 3,25,690 50 पैसा, वडा नम्बर 7बाट 5,89,430, वडा नम्बर 8बाट 6,22,062 जम्मा गरेर सानिमा बैङ्कबाट 746,66,076,102 रुपियाँ 8 पैसा जम्मा भएको छ यस वर्ष यस पुस मसान्तसम्म। र यसै गरी समितिको पदाधिकारी हुनुहुन्छ यसमा श्री वीरबहादुर तामाङ संयोजक, श्री बद्रीनाथ लम्साल सदस्य, श्री हृदय नेपाली सदस्य म आफै भइहालेँ, श्री भगवती बुढाथोकी सदस्य, श्री बलराम कार्की सदस्य, श्री विवेक गिरी सदस्य सचिव हुनुहुन्छ। यति भन्दै।
को शीर्षक परिवर्तन, रकमान्तर एवं पूरक बजेट तपसिल बमोजिम पेश गर्दछु। शीर्षक सूर्य चौर सहित पर्यटन पार्क निर्माण, रकम 1 करोड, पर्यटन पूर्वाधार विकास आयोजना। रकमान्तरण तथा संशोधनतर्फ स्वास्थ्य शाखा साबिक सामाजिक परीक्षण 8वटै स्वास्थ्य संस्थाहरू, रकम 2 लाख। संशोधन गरिएपछिको शीर्षक शिवपुरी आधारभूत अस्पताल फार्मेसी सेवा सञ्चालन तथा व्यवस्थापन। साबिक शीर्षक निशुल्क टिटी रेबिज भ्याक्सिन खरिद 3 लाख। निशुल्क संशोधन गरिएपछिको शीर्षक निशुल्क टिटी रेबिज भ्याक्सिन खरिद 15,000, 1,50,000। स्वास्थ्य संस्थाको लागि फिल्ड 50,000। मासिक नियमित भ्याक्सिन फिर्ता ढुवानी खर्च 1 लाख। साबिक शीर्षक स्थानीय पाठ्यक्रम परिमार्जन तथा सहजीकरण पुस्तिका निर्माण कक्षा 6 र 8 रकम 5 लाख। स्थानीय पाठ्यक्रम सहजीकरण पुस्तिका छपाई। सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवा इकाइ साबिक शीर्षक बायोमेट्रिक स्क्यानिङ डिभाइस खरिद सेवा इकाइ तथा सम्पूर्ण वडाका लागि रकम 3 लाख। बायोमेट्रिक संशोधन गरिएपछिको शीर्षक बायोमेट्रिक स्क्यानिङ डिभाइस खरिद तथा व्यवस्थापन 3 लाख। पञ्जीकरण सम्बन्धी छपाई 5 लाख। संशोधन गरिएपछि पञ्जीकरण तथा पूर्वाधार सम्बन्धी छपाई। कृषि विकास शाखा साबिक शीर्षक प्रत्येक वडा कार्यालयहरूको लागि डिजिटल काँटा खरिद कार्यक्रम रकम 1,30,000। संशोधन गरिएपछिको शीर्षक माटो परीक्षण कार्यक्रम। साबिकको शीर्षक वडा नम्बर 2 महिला भवन चगाउँ रकम 1,50,000। संशोधन गरिएपछिको शीर्षक बारुघर सतुङ जाने सिँढी निर्माण। साबिकको शीर्षक सामी कार्यक्रम विविध रकम 1 लाख। संशोधन गरिएपछिको शीर्षक अध्यक्षसँग बालबालिका कार्यक्रम। भैपरि आउने चालु खर्च 8 लाख। आँखा सेवा केन्द्र फर्निचर व्यवस्थापन, ई हाजिर व्यवस्थापन। विषयगत समिति गठन 1 लाख। विषयगत समिति बैठक भत्ता। जस्तै वडा नम्बर 1 साबिक शीर्षक भैपरि आउने खर्च 1,50,000। हिल्चे आधारभूत विद्यालय कार्यालय सञ्चालन। वडा कार्यालय व्यवस्थापन विविध 4 लाख। बाटो मर्मत तथा सरसफाई वडा नम्बर 1 2 लाख। सर्वदेव मरणघाट पूर्वता थप 50,000। विविध 1,50,000। वडा नम्बर 2 साबिकको शीर्षक गिम्चे खोला मुहान गरी सर्खेत फाँट सिँचाइ 1 लाख। संशोधन ब्लोनटोल समूह भवन निर्माण 2 लाख। लापालुङ खोला मुहान गरी ठुलोखेत सर्खेत फाँट सिँचाइ 1 लाख। साबिक वडा नम्बर 7 नयाँ ट्र्याक विस्तार 1 लाख। कर्लुङ खानेपानी ट्याङ्की निर्माण 1 लाख। विविध 4,70,000। सिँढी निर्माण, सडक मर्मत सुधार, सिँचाइको लागि पानी तान्ने मिसिन पाइप तथा सुधार, पाटी भन्ज्याङ प्रहरी चौकी सञ्चालन खर्च 30,000। साबिक शीर्षक रकम संशोधन गरिएपछिको शीर्षक वडा नम्बर 3 सोती खोला मुहान गरी मान्के खेत सिँचाइ 2 लाख। संशोधन गरिएपछिको शीर्षक हिले सिँचाइ हर्से खोल्चा खानेपानी मर्मत तथा निर्माण। मैदान साबिक भवन सामुदायिक भवन निर्माण 3 लाख। महेन्द्र मावि क्यान्टिन निर्माण, रामायण छाप मावि छात्रावास मर्मत। सार्वजनिक शौचालय निर्माण 2,50,000। पोखरी समूह भवन निर्माण, लकेश्वरी मन्दिर मर्मत तथा सरसफाई, गौजनी भण्डारी टोल गोरेटो बाटो निर्माण। विविध 7 लाख। सानो मजुवा कालो भन्ज्याङ दुप्तेश्वर खतिवडा टोल भुसेने कुखुरे शिलाका मोटर बाटो मर्मत सञ्चालन, मैदान आबी कक्षा कोठा निर्माण थप, मैदान खानेपानी मर्मत, व्यापार तथा पर्यटन मेला, महेन्द्र मावि खेलकुद सहयोग, विपद व्यवस्थापन सहयोग, बाँसझाङ उकालो गोरेटो बाटो मर्मत। वडा नम्बर 4 साबिक शीर्षक विविध 3,50,000। संशोधन गरेपछि सडक नाला तथा सिँचाइ मर्मत वडा नम्बर 4, यातायात तथा सञ्चार, सिक्रेको विभिन्न स्थानमा प्रतीक्षालय निर्माण विविध, स्याउरे भूमि विद्यालय अनुदान 4 लाख, स्याउरे भूमि विद्यालय अनुदान तथा स्तर उन्नति, स्वास्थ्य चौकी अनुदान 3 लाख, स्वास्थ्य चौकी अनुदान तथा स्तर उन्नति। साबिकको शीर्षक सिँचाइ पाइप 63 mm 50% अनुदान 1 लाख। संशोधन सिँचाइ पाइप 50% अनुदान, कार्यालय व्यवस्थापन, खानेपानी पाइप 50% अनुदान, खानेपानी पाइप 50% अनुदान। कुखुरे मरणपाटी जाने बाटो मर्मत 50,000, वडा नम्बर 5 को हो। कुखुरे मरणपाटी जाने बाटो अहिले त्यसलाई संशोधन, खानेपानी पाइप 50% अनुदान, टनेल प्लास्टिक 50% अनुदान, टनेल प्लास्टिक 50% अनुदान, कृषि तथा भेटनरी औषधि खरिद। वडा नम्बर 6 अल्छे सिन्चे पर्यटकीय दर निर्माण योजना 1 लाख, अर्खौ संशोधन, अर्खौलेमा गएको ठुलो पहिरो रोकथाम तथा सरसफाई थप। असार 15 धान रोपाई कार्यक्रम 25,000, कोलढुङ्गा गोरेटो बाटो वाल निर्माण। जनभूमि आबी शैक्षिक गुणस्तर 50,000, जनभूमि आबी शैक्षिक गुणस्तर कार्यक्रम। गुर्जे झरना पोखरी निर्माण, कालिका कुमारी मन्दिर तथा छोङछोङ झरना मर्मत, कालिका कुमारी मन्दिर मर्मत। वडा नम्बर 7 साबिक शीर्षक लाप्तापा टोल बाटो मर्मत संशोधन, चापाबोट हुँदै कुम्बेश्वरी मन्दिर पदमार्ग मर्मत। कृषि सिँचाइ सुधार कार्यक्रम संशोधन, वैद्य कुलो हुँदै सिमखेत कुलो मर्मत, त्यसमा घ्याम्पेश्वरी मन्दिर मर्मत पनि छ जोडिएको। वडा नम्बर 8 साबिकको शीर्षक विविध खर्च 1,45,000, संशोधन गरिएपछिको शीर्षक पहिरो तथा बाटो सरसफाई, संस्कृति प्रवर्धन तथा रोटेपिङ, आमा समूहको लागि साउन्ड सिस्टम, 70 फाँट सिँचाइ, विविध खर्च। तल्लो ढोडिनी हुँदै माथिल्लो मोटर बाटो संशोधन, ढोडिनी मरणपाटी निर्माण। साबिक शीर्षक 15बाट 35 हुँदै परे धारो मोटर बाटो संशोधन गरिए पश्चात जनज्ञान मावि अनुदान, काफ्ले थुङ्का हुँदै खन्याचौर खापा, कापलडाँडा थापाको घर हुँदै बोहरे खोला मोटर बाटो संशोधन, माङसिङ सिँचाइ खनियाचौर घट्टे खोला हुँदै पोखरेल टोल सिँचाइ। 29 पौष 2081। धन्यवाद।
नलम्बाइकन अब अहिले कुरा उठ्यो हामी विषयगत समितिका अध्यक्षहरूको संयोजकज्यूहरूसँग सम्बन्धित छ र यो मध्येमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ यो अब हाम्रो विधायक समितिको संयोजक र उहाँको टिमसँग मेरो चाहिँ अब त्योसँग सम्बन्धित यो प्रश्न छ। जस्तो तपाईँहरूको यहाँ जस्तो अब अहिलेसम्मको ऐनको सङ्ख्या 8वटा, नीतिहरूको सङ्ख्या 2वटा रहेको र आबामा 1वटा ऐन र 2वटा नीति विधान समितिमा छलफल स्वीकृत भएको भन्ने कुरा छ। त्यो के के ऐन र त्यो कार्य ऐन हो होइन, र त्यो ऐनमा के के छ प्रश्न हुनुपर्छ, तपाईँहरूले त्यो प्रश्न पठाइदिनु पऱ्यो। र अर्को कुरा चाहिँ जस्तो अब स्वीकृत भएका मध्ये 3वटा नियमावली, 44वटा कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड गरी 55वटा रहेको छ भनेको छ र 15वटा कार्यविधि निर्देशिका मापदण्ड स्वीकृत गरेर लागू गरेको छ भन्ने कुरा छ। संयोजकज्यू र उहाँको टिमले चाहिँ यो अब तपाईँको 44वटा कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड त्यो के के हो र त्यसमा यो कानुन हो, भोलि हामीले चल्ने गाउँपालिकामा गर्ने हरेक काम कुरोहरू चाहिँ त्यो कार्यविधि र ऐन नीतिमा टेकेर हामीले गर्नुपर्ने हुन्छ भनेपछि त्यो के के हो संयोजकज्यू र उहाँको टिमलाई अलिक प्रश्न पारिदिनु पऱ्यो र भनौँ न अब यो उहाँहरूसँगै मेरो प्रश्न हो।
यसको खास चाहिँ 3 लाख रुपियाँ मात्रै भएको जस्तो लाग्थ्यो, योमा चाहिँ 5 लाख रुपियाँ कहाँबाट आयो त्यो नि प्रश्न पारिदिनु पर्यो। र अनि एउटा विषय छ, यो कोलढुङ्गा वडा कार्यालय यो ग्यापिङ वालको यो 10 लाख रुपियाँ वडा नम्बर 6 मा 10 लाख रुपियाँ कहाँबाट आयो त्यो पनि प्रश्न खुलाइदिनु चाहिँ अनुरोध गर्दै मेरो।
को शीर्षक परिवर्तन, रकमान्तर एवं पूरक बजेट तपसिल बमोजिम पेश गर्दछु। शीर्षक सूर्यचौर सहित पर्यटन पार्क निर्माण, रकम 1 करोड, पर्यटन पूर्वाधार विकास आयोजना। रकमान्तरण तथा संशोधनतर्फ स्वास्थ्य शाखा साबिक सामाजिक परीक्षण 8वटै स्वास्थ्य संस्थाहरू रकम 2 लाख। संशोधन गरिएपछिको शीर्षक शिवपुरी आधारभूत अस्पताल फार्मेसी सेवा सञ्चालन तथा व्यवस्थापन। साबिक शीर्षक निशुल्क टिटी रेबिज भ्याक्सिन खरिद 3 लाख। निशुल्क संशोधन गरिएपछिको शीर्षक निशुल्क टिटी रेबिज भ्याक्सिन खरिद 15,000, 1,50,000। स्वास्थ्य संस्थाको लागि फिल्ड 50,000। मासिक नियमित भ्याक्सिन फिर्ता ढुवानी खर्च 1 लाख।
साबिक शीर्षक स्थानीय पाठ्यक्रम परिमार्जन तथा सहजीकरण पुस्तिका निर्माण कक्षा 6 र 8, रकम 5 लाख। स्थानीय पाठ्यक्रम सहजीकरण पुस्तिका छपाई। सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवा इकाइ साबिक शीर्षक बायोमेट्रिक स्क्यानिङ डिभाइस खरिद सेवा इकाइ तथा सम्पूर्ण वडाका लागि रकम 3 लाख। बायोमेट्रिक संशोधन गरिएपछिको शीर्षक बायोमेट्रिक स्क्यानिङ डिभाइस खरिद तथा व्यवस्थापन 3 लाख। पञ्जीकरण सम्बन्धी छपाई 5 लाख। संशोधन गरिएपछि पञ्जीकरण तथा पूर्वाधार सम्बन्धी छपाई। कृषि विकास शाखा साबिक शीर्षक प्रत्येक वडा कार्यालयहरूको लागि डिजिटल काँटा खरिद कार्यक्रम रकम 1,30,000। संशोधन गरिएपछिको शीर्षक माटो परीक्षण कार्यक्रम। साबिकको शीर्षक वडा नम्बर 2 महिला भवन चगाउँ रकम 1,50,000। संशोधन गरिएपछिको शीर्षक बारुघर सतुङ जाने सिँढी निर्माण। साबिकको शीर्षक सामी कार्यक्रम विविध रकम 1 लाख। संशोधन गरिएपछिको शीर्षक अध्यक्षसँग बालबालिका कार्यक्रम। भइपरि आउने चालु खर्च 8 लाख। आँखा सेवा केन्द्र फर्निचर व्यवस्थापन, ई हाजिर व्यवस्थापन। विषयगत समिति गठन 1 लाख। विषयगत समिति बैठक भत्ता। जस्तै वडा नम्बर 1 साबिक शीर्षक भइपरि आउने खर्च 1,50,000। हिल्चे आधारभूत विद्यालय कार्यालय सञ्चालन। वडा कार्यालय व्यवस्थापन विविध 4 लाख। बाटो मर्मत तथा सरसफाइ वडा नम्बर 1 2 लाख। सर्वदेव मरणघाट पूर्णता थप 50,000। विविध 1,50,000। वडा नम्बर 2 साबिकको शीर्षक गिम्चे खोला मुहान गरी सर्खेत फाँट सिँचाइ 1 लाख। संशोधन ब्लोनटोल समूह भवन निर्माण 2 लाख। लापालुङ खोला मुहान गरी ठुलोखेत सर्खेत फाँट सिँचाइ 1 लाख। साबिक वडा नम्बर 7 नयाँ ट्र्याक विस्तार 1 लाख। कर्लुङ खानेपानी ट्याङ्की निर्माण 1 लाख। विविध 4,70,000। सिँढी निर्माण, सडक मर्मत सुधार, सिँचाइको लागि पानी तान्ने मिसिन पाइप तथा सुधार, पाटी भन्ज्याङ प्रहरी चौकी सञ्चालन खर्च 30,000। साबिक शीर्षक रकम संशोधन गरिएपछिको शीर्षक वडा नम्बर 3 सोती खोला मुहान गरी मान्के खेत सिँचाइ 2 लाख। संशोधन गरिएपछिको शीर्षक हिले सिँचाइ हर्से खोल्चा खानेपानी मर्मत तथा निर्माण। मैदान साबिक भवन सामुदायिक भवन निर्माण 3 लाख। महेन्द्र मावि क्यान्टिन निर्माण, रामायण छाप मावि छात्रावास मर्मत। सार्वजनिक शौचालय निर्माण 2,50,000। पोखरी समूह भवन निर्माण, लकेश्वरी मन्दिर मर्मत तथा सरसफाई, गौजनी भण्डारी टोल गोरेटो बाटो निर्माण। विविध 7 लाख। सानो मजुवा कालो भन्ज्याङ दुप्तेश्वर खतिवडा टोल भुसेने कुखुरे शिलाका मोटर बाटो मर्मत सञ्चालन, मैदान आबी कक्षा कोठा निर्माण थप, मैदान खानेपानी मर्मत, व्यापार तथा पर्यटन मेला, महेन्द्र मावि खेलकुद सहयोग, विपद व्यवस्थापन सहयोग, बाँसझाङ उकालो गोरेटो बाटो मर्मत। वडा नम्बर 4 साबिक शीर्षक विविध 3,50,000। संशोधन गरेपछि सडक नाला तथा सिँचाइ मर्मत वडा नम्बर 4, यातायात तथा सञ्चार, सिक्रेको विभिन्न स्थानमा प्रतीक्षालय निर्माण विविध, स्याउरे भूमि विद्यालय अनुदान 4 लाख, स्याउरे भूमि विद्यालय अनुदान तथा स्तर उन्नति, स्वास्थ्य चौकी अनुदान 3 लाख, स्वास्थ्य चौकी अनुदान तथा स्तर उन्नति। साबिकको शीर्षक सिँचाइ पाइप 63 mm 50% अनुदान 1 लाख। संशोधन सिँचाइ पाइप 50% अनुदान, कार्यालय व्यवस्थापन।
खानेपानी पाइप 50% अनुदान, खानेपानी पाइप 50% अनुदान। कुखुरे मरणपाटी जाने बाटो मर्मत 50,000, वडा नम्बर 5 को हो। कुखुरे मरणपाटी जाने बाटो अहिले त्यसलाई संशोधन, खानेपानी पाइप 50% अनुदान, टनेल प्लास्टिक 50% अनुदान, टनेल प्लास्टिक 50% अनुदान, कृषि तथा भेटनरी औषधि खरिद। वडा नम्बर 6 अल्छे सिन्चे पर्यटकीय दर निर्माण योजना 1 लाख, अर्खौ संशोधन, अर्खौलेमा गएको ठुलो पहिरो रोकथाम तथा सरसफाई थप। असार 15 धान रोपाई कार्यक्रम 25,000, कोलढुङ्गा गोरेटो बाटो वाल निर्माण। जनभूमि आबी शैक्षिक गुणस्तर 50,000, जनभूमि आबी शैक्षिक गुणस्तर कार्यक्रम। गुर्जे झरना पोखरी निर्माण, कालिका कुमारी मन्दिर तथा छोङछोङ झरना मर्मत, कालिका कुमारी मन्दिर मर्मत। वडा नम्बर 7 साबिक शीर्षक लाप्तापा टोल बाटो मर्मत संशोधन, चापाबोट हुँदै कुम्बेश्वरी मन्दिर पदमार्ग मर्मत। कृषि सिँचाइ सुधार कार्यक्रम संशोधन, वैद्य कुलो हुँदै सिमखेत कुलो मर्मत, त्यसमा घ्याम्पेश्वरी मन्दिर मर्मत पनि छ जोडिएको। वडा नम्बर 8 साबिकको शीर्षक विविध खर्च 1,45,000, संशोधन गरिएपछिको शीर्षक पहिरो तथा बाटो सरसफाई, संस्कृति प्रवर्धन तथा रोटेपिङ, आमा समूहको लागि साउन्ड सिस्टम, 70 फाँट सिँचाइ, विविध खर्च। तल्लो ढोडिनी हुँदै माथिल्लो मोटर बाटो संशोधन, ढोडिनी मरणपाटी निर्माण। साबिक शीर्षक 15बाट 35 हुँदै परे धारो मोटर बाटो संशोधन गरिए पश्चात जनज्ञान मावि अनुदान, काफ्ले थुङ्का हुँदै खन्याचौर खापा, कापलडाँडा थापाको घर हुँदै बोहरे खोला मोटर बाटो संशोधन, माङसिङ सिँचाइ खनियाचौर घट्टे खोला हुँदै पोखरेल टोल सिँचाइ। 29 पौष 2081। धन्यवाद।
नलम्बाइकन अब अहिले कुरा उठे हामी विषयगत समितिका अध्यक्षहरूको संयोजकज्यूहरूसँग सम्बन्धित छ र यो मध्येमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भने चाहिँ यो अब हाम्रो विधायक समितिको संयोजक र उहाँको टिमसँग मेरो चाहिँ अब त्योसँग सम्बन्धित यो प्रश्न छ। जस्तो तपाईँहरूले यहाँ जस्तो अब अहिलेसम्मको ऐनको सङ्ख्या 8वटा, नीतिहरूको सङ्ख्या 2वटा रहेको र आबामा 1वटा ऐन र 2वटा नीति विधान समितिमा 6वटा स्वीकृत भएको भन्ने कुरा छ। त्यो के के ऐन र त्यो कार्य ऐन हो होइन, र त्यो ऐनमा के के छ प्रश्न हुनुपर्छ, तपाईँहरूले त्यो प्रश्न पठाइदिनु पऱ्यो। र अर्को कुरा चाहिँ जस्तो अब स्वीकृत भएका मध्ये 3वटा नियमावली, 44वटा कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड पनि 55वटा रहेको छ भनेको छ र 15वटा कार्यविधि निर्देशिका मापदण्ड स्वीकृत गरेर लागू गरेको छ भन्ने कुरा छ। संयोजकज्यू र उहाँको टिमले चाहिँ यो तपाईँको 44वटा कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड त्यो के के हो र त्यसमा यो कानुन हो भोलि हामीले चल्ने गाउँपालिकामा गर्ने हरेक काम कुरोहरू चाहिँ त्यो कार्यविधि र ऐन नीतिमा टेकेर हामीले गर्नुपर्ने हुन्छ भनेपछि त्यो के के हो संयोजकज्यू र उहाँको टिमले अलिक प्रश्न पारिदिनु पऱ्यो र भनौँ न अब यो उहाँहरूसँगै मेरो प्रश्न हो।
यसको खास चाहिँ 3 लाख रुपियाँ मात्रै भएको जस्तो लाग्थ्यो, योमा चाहिँ 5 लाख रुपियाँ कहाँबाट आयो त्यो नि प्रश्न पारिदिनु पर्यो। र अनि एउटा विषय छ यो कोलढुङ्गा वडा कार्यालय यो ग्यापिङ वालको यो 10 लाख रुपियाँ वडा नम्बर 6 मा 10 लाख रुपियाँ कहाँबाट आयो त्यो पनि प्रश्न खुलाइदिनु चाहिँ अनुरोध गर्दै मेरो।
सभाध्यक्षज्यू, मेरो खासै त्यति लामो छैन। यो वडाबाट राजस्व उठ्ने कुरामा 7 र 8 को राजस्वमा अलिक प्रष्ट भएन, त्यसलाई चाहिँ अलिक प्रष्ट पारिदिनु हुन अनुरोध गर्छु।
प्रमुख अध्यक्षज्यू, र मेरो प्रश्न चाहिँ के छ भने यहाँ चाहिँ भनौँ 132 घर चाहिँ भनौँ न बाढी पीडितको कुरा अघि पनि आयो र अब धेरै छैन, 5 महिना बाँकी छ र भएको प्लास्टिक पनि सबै उठेर गइसक्यो र 132 घर धुरियो चाहिँ अब अहिलेसम्म कहाँ बस्ने के गर्ने र भनौँ कुनै चाहिँ अब मान्छे घरतिरै बसिरहेको छ। घर बनाउनु लागि अब जाली इत्यादि भनौँ न त्यसको व्यवस्था पनि छैन, जाली कुरा मात्रै गरेको छ। र कति कार्यपालिका मिटिङमा पनि मैले यसको लागि चाहिँ 300 थान जति जाली चाहिँ उपलब्ध गरिदिनु पर्यो र मेरो वडामा मात्रै होइन 8 वडामा चाहिँ यस्तो समस्या छ
भएन, मैले त्यो कुरा राखेको थियो, अहिलेसम्म केही भएको छैन र वर्षको टाइम फेरि आउनु लागिसक्यो, फेरि त्यसको लागि के गर्ने हो अब भन्ने चाहिँ अरू कुरो पनि छ। यहाँ मैले चाहिँ यति।
धन्यवाद। यो आज 15औं सभामा प्रस्तुत भएका विषयहरूमध्ये लेखा समितिबाट प्रस्तुत भएको विषयहरू सारांश मात्रै आएको हुनाले त्यसका पूर्ण रूपमा चाहिँ यो सबैलाई हाम्रो मान्यहरूलाई उपलब्ध गराउन म अनुरोध गर्दछु।
संलग्न हुने भएको हुनाले हाम्रो यो कार्यपालिकाको सचिव, यो सभाको पनि सचिव भएको हुनाले अलिकति प्रश्न पार्न म हाम्रो बद्री लम्सालज्यूलाई चाहिँ
गर्न चाहन्छु। यो चालु आर्थिक वर्षमा मेरो शिवपुरीमा सेवा प्रवाह, शिवपुरीको जनताको लागि सेवा प्रवाह गर्नको निम्ति 81 श्रावण 31 देखि नै सेवा प्रवाह गरेको हुँ। त्यसपछि यहाँहरूकै छलफल सहमति कार्यपालिकाबाट पास गर्ने सन्दर्भ, विधान समितिको ड्राफ्ट विधान समितिले पेश गर्ने सन्दर्भलाई लिएर गएर अनिवार्य आवश्यक ऐन नियमहरू विधि विधानहरू 18वटा तयार भएर राजपत्रमा प्रकाशित भइसकेर कतिपय कार्यान्वयन भइसकेका छन्। विद्यालयतिरका अनुदान वितरणको व्यवस्था भइराखेको छ, निकासा भएको छ। यसै गरी सूचना केन्द्र आजै उद्घाटन गरियो। यसै गरी पलट जग्गा प्लटिङ व्यवस्थापनको लागि चाहिँ पास गरियो, काम अगाडि बढेको छ, निवेदन परेको छ। यसै हिसाबले पास भएका छन्। सम्पूर्ण ऐन नियमहरू बनेका सन्दर्भमा ठ्याक्कै टेबल गरेर यहाँ बोकिएको अवस्था रहेन। सबै बनेका ऐन नियम जति हाम्रो वेबसाइटमा राखिएको हुँदाखेरि वेबसाइटमा व्यवस्थापन गरिएको बेहोरा निवेदन गर्न चाहन्छु। आगामी दिनमा यस्ता जिज्ञासा समाधान गर्नको लागि टिपोट तयार पारेर व्यवस्थापन गरिनेछ। मैले यो अवस्थामा हेरिरहँदाखेरि विधान समितिका आदरणीय संयोजक, गाउँपालिका वार्ड नम्बर 7 का आदरणीय वार्ड अध्यक्ष निकै अस्वस्थ देखिनु भएको र उहाँले आज म बोल्न सक्ने सम्मको अवस्थामा नरहेको तथापि सभामा नआए नहुने भन्ने किसिमले कुरा राख्नु भएको कारणले उहाँको तर्फबाट अध्यक्षज्यूको आज्ञाले यति कुरा मैले राखेँ। आगामी दिनमा बनेका सबै चिजहरू यसरी पेश गर्ने सन्दर्भ फेरि व्यवस्थित गरिएला। अहिले one to one hard and fast यहाँ लिएको अवस्था रहेन, तथापि बनेका सबै डकुमेन्टहरू, राजपत्रहरू हाम्रो सूचना केन्द्रमा बनेका कार्यविधिहरू वेबसाइटमा राखेर सबैतिरको लागि व्यवस्थापन गरेको बेहोरा निवेदन गर्न चाहन्छु।
अध्यक्षसँग बालबालिका कार्यक्रमको 3 लाख हुनुपर्ने 5 लाख कसरी भयो भनेर प्रश्न गर्नुभएको छ। यो यहाँले हामीले गएको सभामा पहिला सुरुमा राख्दा चाहिँ 3 लाखै राखेको, पछि हामीले बुलन्द लिडर खोजी अभियान सञ्चालन गर्ने क्रममा 4 लाख त उहाँहरूलाई नै दिएका छौँ, पुग्दैन कि भनेर पछि चाहिँ नि हामीले बजेट हेर्दै जाँदा त्यसलाई समायोजन गरिएको, त्यो बजेट 5 लाखै हो। अर्को यसै गरी उहाँले नै मलाई लाग्छ यो कोलढुङ्गा तल कहाँ के जालीवाल 10 लाख के हो भनेर प्रश्न गरे जस्तो मलाई सम्झना छ। त्यो हामीले हाम्रो समपूरकबाट त्यो सडक तल वडा कार्यालयभन्दा अगाडि सडकदेखि माथि कोलढुङ्गासम्म चाहिँ ढलान गर्ने ठेक्का लगायौँ। ठेक्का लगाउँदै जाँदा त्यहाँ एउटा ठेकदारले चाहिँ नि निर्माण व्यवसायीले ठेक्का उहाँले पार्नुभयो। त्यो बनाउँदै जाने क्रममा हाम्रा प्राविधिकहरूले त्यहाँ तल त्यो वाल नदिँदा त्यो सडक नबज्ने किसिमको रिपोर्टिङ यहाँ दिएर प्राविधिक शाखाबाट नै त्यहाँ चाहिँ काम गर्न लगाएको थियो। त्यो पछिल्लो वर्ष चाहिँ त्यो ठेक्काको पैसाबाट त्यहाँ पेमेन्ट गर्ने पैसा थिएन। त्यो नभएको कारणले गर्दा हामीले गत वर्षको गाउँसभामा करिब 70 लाख चाहिँ अघिल्लो वर्षको दायित्व भनेर राखेका थियौँ नि, हो त्यही 10 लाख तिर्नका लागि, त्यस्तै 10 लाख जस्तै अरू पैसाहरू तिर्नका लागि चाहिँ नि त्यो दायित्व राखिएको हो। त्यहाँबाट त्यो 10 लाख चाहिँ विनियोजन हुन गएको हो। यो मैले प्रश्न पारेँ। राजस्व सम्बन्धमा अलि प्रश्न भएन भन्नुभएको छ। त्यो कहिले कहिले अब प्राविधिक त्रुटि हुन्छ, यो मानवीय एरर हो, पक्कै पनि यहाँले दाबी गर्नुभएकै कुरो होला जस्तो मलाई लाग्छ, तर यो राजस्व शाखामा हेरेर यसलाई चाहिँ नि सच्याइनेछ। धन्यवाद। मोक्तानज्यूले पनि यसै गरी भाग लिनु भएको छ र यहाँ आजको यो हाम्रो प्रस्तुत भएको प्रतिवेदनमा 132 घर धुरीमा लगाइएको यो प्लास्टिक उडेर गइसक्यो, बर्सात आउन लाग्यो, 5 महिना बाँकी छ, जालीको व्यवस्थापन के हुँदैछ भन्नुभएको छ। यसको लागि चाहिँ नै हामीले अघि त्यहाँ प्रतिवेदनमा पनि आछ, यहाँको मा करिब करिब बढी क्षति 5 नम्बर वडामा भएको छ। त्यो मैले आफैले पनि गाह्रैदेखि यहाँहरूको माथिसम्म बाटो आफै हिँडेर भ्रमण गरेको हुँ, हेरेको हुँ। त्यसै अनुरूप हामीले गाउँपालिका विपद व्यवस्थापन समितिको बैठक बस्यौँ। त्यो बैठक बसेर जिल्ला विपद व्यवस्थापन समितिमा आफै सदस्य भएको हुनाले त्यहाँ चाहिँ नि सङ्घीय माननीय श्री अर्जुन नरसिंह केसी, सङ्घीय माननीय श्री हितबहादुर तामाङ, प्रदेश सभाको सदस्य रमेश कुमार महत, राधिका तामाङ सबै भएको ठाउँमा पनि मैले जिल्ला प्रशासन कार्यालयमा बडो दह्रो ढङ्गबाट हाम्रो भएको यो क्षतिको बारेमा जिल्लाबाट निर्णय गरेर प्रदेश विपद व्यवस्थापन समितिमा रातारात हाम्रा कर्मचारी साथीहरूले त्यहाँ पुर्याउनु भएको हो, त्यहाँ पेश गर्नुभएको हो। तर त्यो अहिलेसम्म किन भएन, तपाईँहरूले पहल गरिदिनु पर्यो भन्ने त्यो विपद व्यवस्थापनमा माथिल्ला तहका जनप्रतिनिधिहरूलाई पनि बोला ठाउँमा पनि बोलेकै कुरा हो। र अहिले पनि मैले हिजो मात्रै पनि अब मुख्यमन्त्रीसँग फेरि टेलिफोनमा पनि कुरा गरेको हुँ। त्यो विपदका लागि केही रकम चाहिँ जसरी हुन्छ चाहियो भन्दा उहाँले हुँदैन भन्नुभएको छैन, तर निर्णय भइसकेको अवस्था होइन त्यो। तर म आशावादी छु केही रकम आउँछ भन्ने, त्यो आउँदा त्यसैबाट गरिन्छ, नभए अर्को वर्ष दायित्व सिर्जना हुने गरी पनि हामी केही निश्चित रूपमा गर्नुपर्छ। यो उहाँको मात्रै समस्या होइन, उहाँको वडा अध्यक्षको मात्रै होइन, यो गाउँपालिका सिङ्गो गाउँपालिकाको समस्या हो। तर अब यो 100 घर धुरी, 32 घर धुरी भनेको फेरि हाम्रो स्वभाव त कस्तो छ भने हाम्रो मानवीय संवेदना अथवा स्वभाव त्यो एउटाले एक चिज पाएपछि त्यो अर्कोलाई पनि नभइकन हुँदैन। तर त्यसका लागि स्पष्ट क्षति भएको त्यो रिपोर्टिङ हेरेर फेरि हामी फिल्डमा गएर कसलाई दिनुपर्ने हो कसलाई दिन नपर्ने हो त्यो चाहिँ यकिन गर्नुपर्छ होला। तर केही न केही सम्बोधन जसको अलि बढी जटिल रूपमा क्षति भएको छ त्यो क्षतिको चाहिँ नि यकिन गरेर हामी कमसेकम नागरिकले भर्न सक्दा जाली, त्यही जाली पनि अहिले मैले प्राविधिक शाखामा बुझेको थिएँ, 3 बाई 3 को राम्रो क्वालिटीको जालीको कति झनै झनै 4,500 5,000 को रेसियोमा पर्छ भन्नुहुँदो रहेछ उहाँहरूले। उहाँले भनेको यो 300 थान जाली किन्न पनि ठुलै रकम चाहिन्छ। तथापि स्थानीय सरकार हो, हामी पनि काहीँ न काहीँ बढी क्षति हुन लागेको र त्यो निराकरण नगरिकन नहुनेहरू नागरिक चाहिँ आइडेन्टिफाई गरेर हामी यो पहिला प्रदेशलाई अलिकति कुर्छौँ। उहाँले 300 भने अथवा 150 दिन सक्दा पनि त्यो अघि मैले भने जस्तोमाबाट समस्या समाधान हुन सक्छ, भएन भने अरू कुनै विकल्प हामीले बर्सातभन्दा अलि अगाडि नै खोज्ने कुरा म स्पष्ट गर्न चाहन्छु।
विष्णु श्रेष्ठज्यूले उठाउनुभएको विषयवस्तु सार्वजनिक लेखा समितिको सन्दर्भ छ। म यो विषय अलिकति प्रश्न पार्ने अनुमति चाहन्छु। हामीले न्युजतिर हेरेका छौँ होला, हामीले सिंहदरबारमा पनि कुरा हेरेका छौँ होला। सार्वजनिक लेखा समिति भनेको छुट्टो विषयगत समिति होइन, एउटा विषय। हुन त विषयगत समिति जम्मा 5वटा भनिन्छ, विधान समिति पनि सुशासनभित्रको एउटा अङ्ग हो भनेर निर्दिष्ट गरेको छ। सबैतिर हेर्दाखेरि विधान समितिलाई छुट्टै राखेर काम गरेको, विधानहरूको ड्राफ्ट गरेको, छलफल गरेको र पासको लागि पेस भएको प्र्याक्टिस, यस्तो अभ्यास देखिन्छ। विशेष गरी सार्वजनिक लेखा समिति भन्ने बित्तिकै हामी कता कता ठ्याक्कै कतिको भौचर उठाए लेखापालले, कतिको भौचर सदर गरेर लेखा कार्यालय प्रमुखले भन्नेतिर मात्रै ध्यान दियौँ कि भन्ने कुरो मलाई चस्सो लाग्यो। कम्तीमा सार्वजनिक लेखा समितिमा त नीतिगत कुराहरू अघि पूर्वाधार विकास समितिका संयोजक आदरणीय वडा अध्यक्ष, गाउँसभाका सदस्य, वडा नम्बर 1 का सुकराम तामाङजीले भन्नुभएको छ, ठुला ठुला टेन्डरबाट गरिने राष्ट्रिय गौरवका योजनाका सन्दर्भमा कहाँ के भएको छ, कसो भएको छ, कसरी गरियो, यसको परिपाटी के हो, कहीँ कतै ठेक्का पट्टाद्वारा गर्ने सन्दर्भमा कहीँ कतै केही ल्याकिङ छ कि, यस्ता नीतिगत विषयमा छलफल गर्ने, विशेष गरी गाउँ सरकारले गरेका अथवा सङ्घीय सरकारले आफ्ना सरकारले गरेका खर्चका सन्दर्भ र सिलसिलामा काम गर्ने सन्दर्भमा रीतभाँती नमिलेका कारणले उठान भएका बेरुजोका सन्दर्भमा त्यो प्रष्ट हुने र बेरुजो कम गर्नका निम्ति अर्थात् बेरुजो शून्य गराउनका निम्ति हामी के कस्ता क्रियाकलापमा ध्यान दिनुपर्छ भन्ने सन्दर्भको विषय महत्त्वपूर्ण छ। त्यो उठान हुन्छ एउटा विषय। सँगसँगै लेखाको सन्दर्भ ल्याउनु भएको छ, त्यसलाई म अन्यथा लिँदिनँ। तर पनि हामी सिस्टममा छौँ। कतिपय कुराहरू बैङ्किङ प्रणाली मार्फत सबै काम भएका छन्। एक हप्ता भइसक्यो सामाजिक सुरक्षा बैङ्कमा पठाएको, आजसम्म सेवाग्राही मेरो पैसा बैङ्कमा गएन भनेर आउँदै हुनुहुन्छ, बाटामा अल्मलिरहेको अवस्था छ। सिस्टमले गर्दाखेरि वान टु वान आजको आजै अहिलेको अहिले चिठी काटे जस्तो पनि हुँदैन एउटा कुरा। दोस्रो कुरा के कति छलफल भयो, विषयगत समितिमा बैठक बस्नु भएको थियो, तथापि लेखापालले लेखा प्रमुखले आफ्नो बलबुताले भ्याएसम्म शीर्षकगत आम्दानी र खर्चको एउटा विषयवस्तु पेश गर्नुभएको विषय देखिन्छ। भले आगामी दिनमा छलफल गरेर के कस्ता सन्दर्भ खोजिएको हो। र एउटा कुरो के हो भने हामी क्लियर हुनुपर्छ सबै क्षेत्रतिर। वडामा गएका सिलिङहरूका विषयमा कति काम हुन नसक्ने भन्दा रकमान्तरको कुरा आए, त्यो इन्डोर्स गरिएको छ। कति यहीँभित्र नै नयाँ काम थालनी गरियो, रकमान्तरका कुराहरू गरेर यहाँहरूकै निर्णयले हामी ई एटेन्डेन्स गरेर ई हाजिरी राखेर हामी अगाडि बढ्यौँ। सँगसँगै प्लानमै नभएको आँखा केन्द्रको लागि विविध शीर्षकबाट कम्तीमा विविध शीर्षकबाट फर्निचर 3 लाख प्लसको फर्निचर खरिद गरेर आज आँखा केन्द्र उद्घाटन गरेर हामीले राम्रो सन्देश मात्रै पठाएनौँ, जनताको आँखाको ज्योति बचाउने कामको लागि सुरुवात गऱ्यौँ। यसरी जाने सन्दर्भमा वान टु वान सबै त आएनन् होला, तथापि ती सबै यही छन्। हामीले पेश गर्ने सन्दर्भ र सिलसिलामा आय व्यय पेश गर्ने कुरा र तोकिएको बजेट शीर्षकभित्रबाट खर्च गर्ने सन्दर्भमा एउटा अख्तियारी प्राप्त भइसकेपछि दैनिक काम गर्ने सन्दर्भ र सिलसिलामा खर्च गरिएको हुन्छ। सरकार हो, नसोचेका कामहरू आइपर्छन्, गर्नुपर्छ। मैले अघि पनि भने, हामीले असारमा बजेट विनियोजन गर्दाखेरि ई एटेन्डेन्स अथवा विद्युतीय हाजिर राख्ने कुराकानी देखिएन, त्यसलाई रकमान्तर गरेर भए पनि काम गर्ने भन्ने अनुमति प्राप्त भयो। गाउँ कार्यपालिकाले निर्णय गर्यो, महालेखाले सुझाव दियो। भर्खरै जिल्ला प्रशासनबाट गृह मन्त्रालय हुँदै आएको पत्रले अनिवार्य रूपमा सबै कार्यालयमा विद्युतीय हाजिर राख्ने भन्ने परिपाटी थालनी भएको, काम गर्नुपर्ने भएको, तर हामीसँग बजेट नहुँदा पनि हामीले त्यो व्यवस्थापन गर्ने किसिमले अगाडि बढिरहेको सन्दर्भ एउटा निवेदन गरेँ। र वान टु वान एउटा बिल, दुईटा बिल, तिनवटा बिलकै कुरै त यो सम्भवको विषय रहँदैन, यसका पछाडि पनि हामी प्रष्ट हुनुपर्छ। तथापि आय व्यय पेश गर्ने सन्दर्भमा शीर्षक वाइजै खोजिएको विषयवस्तु भोलिका दिनमा तोकिएको शीर्षकभित्र र तोकिएको शीर्षकभन्दा बाहिर नजाने गरी प्रचलित ऐन नियम कानुन विधि प्रक्रिया र पद्धति पुरा गरेर खर्च लेख्ने अधिकारी जहाँ कुनै कुरा उठान हुँदाखेरि ऊ स्वयं जवाफदेही हुने किसिमले गरेको खर्चको सन्दर्भमा त्यति साह्रै ओली भइहाल्नु पर्ने अवस्था देखिँदैन। र भोलिका दिनमा फेरि थप छलफल गरेर अगाडि बढ्ने सन्दर्भमा हामी एउटै घरमा छौँ।
को दायित्व 70 लाख भनेको छ, यो कहाँ खर्च हुन्छ एउटा कुरो त्यो। अर्को कुरो यो कृषिमा आधारित भनेर 13 लाख छुट्याएको छ। 13 लाखमा प्रत्येक वडाको माटो परीक्षण र डिजिटल काँटा किनेर दिने भनेको छ। यो दिइसकेको कि माटो परीक्षण सबै वडा भयो कि हुन बाँकी, कतिले लाभान्वित हुने हो, एउटा कुरो त्यो। अर्को कुरो शिवपुरी गाउँपालिका वडा नम्बर 4 को सिक्रेमा सधैँ चाहिँ शिवपुरी नर्सरीलाई भनेर पैसा छुट्टिन्छ, त्यहाँ कति बिरुवा उत्पादन भएर कति वडाले पाए कि त्यहाँ के भइरहेछ, यो 7 लाख छ। यही तिनवटा प्रश्न।
अहिले कृषिमा सबैभन्दा चाहिँ ठुलो समस्या किसानको समस्या बाँदर, जुन बाँदर छ, यसलाई हामीले सुरुको वर्षमा चाहिँ हामीले बाँदर नियन्त्रण कार्यक्रम अन्तर्गत केही पैसा, मलाई लाग्छ 10 लाख जति पैसा हामी छुट्याएका थियौँ। तर त्यस अनुसार हामी कुनै पनि बाँदरलाई नियन्त्रण गर्ने चाहिँ कार्यक्रम हामी कुनै अघि बढाएको चाहिँ मलाई थाहा पाएन। किनकि अहिले मेरै घरमा पनि अस्ति चाहिँ म घरमा आउँदै गर्दाखेरि मेरो आमाले चाहिँ काउली चाहिँ ठुल्ठुलो काउलीहरू फलाउनु भएको थियो, काउली बाँदरले झम्पाएछ। अनि लौ न तिमीहरू त यहाँ चाहिँ वडामा बसेर के हेरेर यहाँ अब घर घरमै बाँदर छिर्न थालिसक्यो, यो बाँदरले कसरी नियन्त्रण गर्ने होला?
उता गोलबेडा पनि छैन, उता चाहिँ काउली पनि छैन। यो आफ्नै कलेसबारी पनि यो बाँदर आतङ्क हुन थालेपछि त्यहाँको सबैजनाको मैले नागरिकहरू कुरा सुन्ने गर्दाखेरि एकदम अहिलेको जटिल समस्या बाँदर हो। यसलाई के कसरी हुन्छ नियन्त्रण गर्ने, कुन प्रविधिबाट हुन्छ यो नियन्त्रण गर्न यस गाउँ हाम्रो शिवपुरी गाउँपालिकाको सम्पूर्ण सभा सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरूले कहाँ के गर्न पर्ने हो, कहाँ जान पर्ने हो, के गरिदिनु पर्ने हो, यसको लागि चाहिँ हामी एकदमै चाहिँ सिरियस गम्भीर भएर चाहिँ लाग्न म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले जुन हाम्रो शिवपुरी विकास र समृद्धिको आधार शिक्षा, कृषि र पर्यटन तथा पूर्वाधार भन्ने जुन हाम्रो नारा छ, यस अन्तर्गत पनि मैले यहाँ खेलकुद चाहिँ छुट्याएको अवस्था देखेँ। हामीले गत वर्ष चाहिँ हामीले खेलकुदलाई चाहिँ कार्यक्रम अन्तर्गत 8 लाख रुपियाँ छुट्याएका थियौँ है गाउँसभाबाट, तर अहिले फेरि घटेर 1 लाख रुपियाँ घटेर 7 लाख रुपियाँ देखियो। सुरुको वर्ष हामीले रेस्लिङ कार्यक्रम गरेको गुर्जेमा, त्यस पछि पनि हामीले 7 दिन चाहिँ कार्यक्रम गरेको थिएँ। अब शिवपुरीमा यस्ता राम्रा खेलाडीहरू पनि छन्, विभिन्न विधाका खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले समेटी गरी बरु एउटा हामीले कुनै न कुनै 7को ठाउँमा अन्तबाट मिल्छ भने यसलाई बढाएर एकदमै एउटा चाहिँ वडा स्तरीय कुनै खेल भयो भने यहाँ तपाईँ हामी सबैजना मिलेर चाहिँ गर्न पायौँ भने कमसेकम एउटा खेलाडीको चाहिँ विषयमा चाहिँ केही कार्यक्रम गर्न सक्यौँ भने हामी केही न केही रूपमा चाहिँ हामी राम्रो सन्देश चाहिँ यसबाट हामी पर्यटनतर्फ पनि सन्देश दिन सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसै गरी अहिले मैले अझैतिर चाहिँ मैले व्यक्तिगत रूपमा पनि भन्दै आएको कुरा, हामीले अब शिवपुरी गाउँपालिकाभित्र चाहिँ हाम्रो आन्तरिक राजस्व हुने कुनै चाहिँ हाम्रो त्यस्तो खालको चाहिँ छैन अरू अरू पालिका हेरेर। अब हाम्रो चाहिँ मेन नै अघि भने जस्तो कृषि र पर्यटन, त्यसमा सांस्कृतिक सम्पदाको कुराहरू आउला, धार्मिक पर्यटन स्थलको कुराहरू आउला, यी कुराहरूको हामीले संरक्षण गरेर चाहिँ पर्यटनमा चाहिँ युवाहरूले रोजगार दिन सक्यो भने मात्र हामी समृद्ध शिवपुरी बढ्न चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। किनकि अहिले जुन हाम्रो माथिको जुन त्यत्रो जङ्गल छ, त्यस जङ्गलमा लाग्छ अब चाहिँ फागुनपछि काठमाडौँमा चाहिँ बसोबास गर्ने सम्पूर्ण युवा युवतीहरू चाहिँ गर्मी छल्नको लागि चाहिँ एकदमै धेरै चाहिँ यता हाम्रो नुवाकोटमा चाहिँ हाम्रो 6 नम्बरको जुन नुवाकोट शिवपुरीको प्रवेशद्वार त्यहाँबाट धेरै म त्यहाँ आफै पनि बसेर छिरेको यता चाहिँ नुवाकोट प्रवेश गरेर मैले धेरै देखेँ। यस अवस्थामा हामीले चाहिँ गुर्जे भन्ज्याङको माथि आर्मी क्याम्प छ, त्यसबाट हाम्रो पुरानो बाटो चाहिँ माथि शिवपुरी चाहिँ चिसापानी पुग्ने बाटोलाई चाहिँ हामीले यसलाई चाहिँ जङ्गल सफारीको रूपमा अथवा त्यहाँ एउटा एटिभी बाइक अथवा त्यहाँ नयाँ चाहिँ मनोरञ्जन दिने खालको त्यस सँगसँगै चाहिँ गर्मी छल्न आउने पर्यटक चाहिँ हामी त्यस ठाउँमा घुमाएर माथि चाहिँ चिसापानी पुऱ्याएर फेरि यहाँ तलको मध्य पहाडी लोहरा चाहिँ छरेबाट चाहिँ घुमाएर हामी सूर्यचौरमा चाहिँ उकाल्न सक्यौँ भने हामी त्यसबाट चाहिँ हाम्रो शिवपुरी गाउँपालिकाले मण्डलीमा चाहिँ आम्दानी पनि गर्न सकिन्छ। हामीले धेरै मात्रामा चाहिँ हाम्रो युवाहरूलाई चाहिँ रोजगार दिन सक्ने अवस्था त्यहाँ सिर्जना हुन्छ। नागरिकले सेवा दिने कुरामा एकजुट भएर चाहिँ लाग्यो भने हामी पक्कै सफल हुन्छौँ। यस मानेमा हामी लाग्यो भने तपाईँ हामी सबैजनाले चाहिँ जस लिने ठाउँ पनि पाउने छैन। हाम्रो अब लगभग 3 वर्षको बजेट चाहिँ सकिसकेको अवस्था छ, अब हामीसँग 2 वर्ष मात्रै बाँकी छ। यसमा हामी साँच्चीको प्रभावकारी समृद्ध शिवपुरी कुन आधारमा बन्छ त भन्ने कुरा डिटेलमा हामी अध्ययन गरेर मात्रै अघि बढ्नुपर्छ। किनकि 1 लाख 2 लाख चाहिँ कार्यक्रम चाहिँ बजेट छुट्याएर समृद्ध शिवपुरी बन्नेवाला छैन। एक ढिकामा एक वडादेखि चाहिँ 8 वडासम्म समेटिने खालको अलिकति चाहिँ गाउँपालिका स्तरको गौरवको आयोजना बनाउन सक्यो भने मात्रै हामी पक्कै रूपमा हाम्रो उद्देश्यमा चाहिँ हामी पुग्न सक्ने अवस्था छ। यसकारण म सम्पूर्ण चाहिँ।
5.5 लाख सभामा पास नभएको बजेट कसरी रातो किताबमा राखियो, सभामा राख्न चाहन्छु। र यसै शिवपुरी आठवटा महिला सञ्जाल समूहहरू शिवपुरी नीति तथा कार्यक्रमबाट किन घटाइयो, यो पनि सभामा राख्न चाहन्छु। हस्।
मैले अलिकति भनिसकेको थिएँ, यहाँले देख्नुभयो होला नि, शिवपुरी गाउँपालिकाको खेलाडीले चाहिँ नि विदुरमा गएर भाग लियो। अहिले त त्यो 1 लाख रुपियाँ पनि छैन, जम्मा खेलकुदको लागि भनेर यहाँ चाहिँ सङ्घ सरकारले 1 लाख रुपियाँ पठाउँछ राष्ट्रपति रनिङ सिल भनेर। अहिले त्यो पनि काटिदियो, त्यो पनि छैन। तर त्यो फुटबल खेल्ने खेलाडीहरूलाई त्यो ट्रेनिङ दिँदा, त्यसको ड्रेस किन्दा र त्यहाँ लाग्दा शाखाले त पैसा त खर्च गर्यो होला नि, त्यस्तै दायित्व हो कि यो यहीँ खर्च भएका पैसाहरूको दायित्व हो। जस्तो अहिले मैले 6 नम्बरको भने त्यस्तै अरू अरू ठाउँमा भएका छन् कामहरू। जस्तो अहिले अब अघि मैले भने 5 नम्बरमा लास्टमा कहीँबाट बजेट आएन भने जाली किन्ने भनेको अर्को वर्षको दायित्वलाई गर्ने हो, त्यो बजेटमा चाहिँ नि दायित्व भनेर आउँछ।
देख्दा यहाँहरूलाई 70 लाख चाहिँ ठुलो रकम हो भन्ने लाग्छ, कहाँ लगेर खर्च गरेको अरूले भन्ने पनि लाग्ला, अब व्यक्तिगत लान त पाइँदैन होला, त्यो त बुझे हो नै होला होइन। तर जति पनि खर्च हुन्छ यहाँ भएको कार्यक्रमका लागि खर्च हुन्छ। अनि यो स्थानीय सरकार हो, यहाँले कहिलेकाहीँ कार्यभार पाउनुभयो भने कतिवटा सिफारिस गर्नुहुन्छ पैसा दिनुपर्ने, त्यो पैसा कहीँ छ हुन्छ, त्यही दायित्व अर्को वर्ष जान्छ। नागरिकलाई त यहाँ पठाइदिनुहुन्छ, अनि नागरिकलाई चाहिँ नि त्यो सिफारिस गर्ने देवीलालजी चाहिँ दाता, गाउँपालिकाको अध्यक्ष चाहिँ खराब, उपाध्यक्ष चाहिँ खराब, प्रशासकिक अधिकृत चाहिँ खराब हुन्छ। त्यसकारण हामीले पनि हेर्दा तपाईँको सिफारिस सही लाग्यो भने अर्को वर्ष दायित्व सिर्जना हुने फेरि ल यो काम गर्नुहोस् भन्छौँ कि त्यही गएर अर्को वर्ष दायित्व हुने हो। अब मैले यति प्रश्न गरेँ यहाँलाई, यो माटो परीक्षण कति भयो के भयो भन्नुभयो, डिजिटल काँटा खरिद भन्नुभयो होइन। यो डिजिटल काँटा खरिद हेरौँ, त्यो ठुलो रकम होइन, 1,30,000 हो। डिजिटल काँटा किनेर बाँड्ने भनेको थियो। हामी अल अफ सडन चाहिँ नि यहाँ कृषिको कार्यक्रम सञ्चालन गर्न लाग्यौँ। यही 5 नम्बर वडामा चाहिँ नि अकबरे खुर्सानी रोपेको एकदमै मरेको देखियो गएपछि ओहो यो त बर्बाद भयो, माटो परीक्षण नगरिकन चाहिँ नि किसानलाई केही कुरामा उत्साहित गराउँदा त फेरि यो प्रोजेक्टै सबै सकिएला भन्ने भएपछि हेपर इन्टरनेसनलसँग सहकार्य गरेर माटो दिवसको दिनबाट सुरु भएको छ। 400 स्याम्पलहरू चाहिँ टेस्ट भएको छ, 400 ठाउँको माटो। अब यसलाई निरन्तर गराउनका लागि त्यसको चाहिँ त्यो किटहरूलाई पैसा पर्छ। त्यहाँ त अस्ति त हेपरले गर्यो धेरै पैसा, हाम्रो 1,30,000 मात्रै हामीले चाहिँ रकमान्तर गरे हौँ। अब यो फेरि बजेट चाहिँ व्यवस्थापन गर्नुपर्छ, कहाँबाट गर्ने कसरी गर्ने भन्ने फेरि हेरेर अनि जहाँ जहाँ हामीले चाहिँ यो सक्दा सबै नागरिकको माटो परीक्षण गर्नु चाहिँ उचित हो। नसक्दा पनि हाम्रो चाहिँ कार्यक्रम अनुसार चाहिँ जहाँ जहाँ जे जे लगाइन्छ त्यो माटो चाहिँ परीक्षण गर्नुपर्छ भन्ने गाउँपालिकाको सोचाइ छ। अब यो नर्सरीको कुरा अलि व्यङ्ग्यात्मक छ उहाँको, कति बिरुवा उत्पादन हो भन्ने। पोहोर साल यहाँ नै सहभागी भएको सभाबाट फेरि रकमन्तन नै भएको छ, त्यो नर्सरी खोल्न नसकेर यो पैसाले नपुगेर। अहिले पनि त्यो पैसा छ। अहिले मैले अब हेपरसँग त्यो प्रोजेक्टमा पनि केही पैसा भए भएर अहिले चाहिँ यो पैसा र तपाईँ त्यो प्रोजेक्टमा भएको पैसाले गर्न सकिन्छ कि? शिवपुरीमा हामीले एउटा पनि बिरुवा किनेका छैनौँ तपाईँ हामी निर्वाचित भएपछि यो 2.5 वर्षको कार्यकालमा। त्यो अब मेरो चाहिँ पर्सनल्ली निष्कर्ष के हो भने पहिला बाँडिएको बिरुवाले 3 वर्ष 3.5 वर्षमा फल दिनु पर्थ्यो, धेरै राम्रो रिजल्ट आएको पाइएन। नपाएपछि त्यहाँ मलाई के लाग्छ र प्राविधिक साथीहरूलाई सोद्धा के देखिन्छ भने त्यो बिरुवाबाट प्रतिफल प्राप्त नहुनु भनेको 3वटा कुरा जति चाहिँ नि नमिलेको हुनुपर्छ। एउटा या त्यो बिरुवा स्वस्थ थिएन, या त्यो बिरुवाको लागि त्यो माटो स्वस्थ थिएन, या कृषकले सही ढङ्गको स्याहार सुसार गर्न सक्नु भएन, हामीले प्राविधिक सल्लाह दिन सकेनौँ कि भन्ने लागेर यहीँ चाहिँ नि बिरुवा उत्पादन गर्न, चाहे त्यो कागती निम्बो मात्रै किन नहोस्, चाहे अरू कुरा मात्रै किन नहोस्, उत्पादन गरेर वितरण गर्ने भनेर यो चाहिँ नि राखिएको हो। र कतिपय शीर्षकहरू चाहिँ नि कार्यक्रम गर्न खोजिन्छ, त्यो वर्ष गर्न भ्याइँदैन, फेरि त्यो शीर्षकहरू निरन्तरताका रूपमा पनि रहन्छ।